Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 12 chemistry unit 16 amines. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Now we'll begin the discussion of today. विद्यार्थी भाइ बहिनीहरू, हामी क्लास 12 केमिस्ट्री अन्तर्गतको युनिट 16 अमाइनको पार्ट फर्स्ट आज डिस्कसन गर्दैछौँ। सबैभन्दा सुरुमा introduction to aliphatic amines. Amines are organic derivative of ammonia formed by replacing one, two or all three hydrogen atoms with alkyl or aryl groups and are basic in nature like ammonia. वास्तवमा अमाइनहरू अर्ग्यानिक कम्पाउन्डहरूको डेरिभेटिभ फर्म हुन्, जुन चाहिँ अमोनियाको अर्ग्यानिक डेरिभेटिभ हो, जहाँ अमोनियामा रहेको एक, दुई अथवा तीनवटै हाइड्रोजन एटमलाई अल्काइल अथवा अराइल ग्रुपले रिप्लेस गरेर कम्पाउन्ड बनेको हुन्छ र यो बेसिक नेचरको हुन्छ अमोनिया जस्तै। They occur in a wide range of substances from simple compounds to medicines, dyes and large biological molecule. The foul smell of decaying flesh is due to amines such as putrescine and cadaverine. त्यसै गरी अमाइनहरू विभिन्न रेन्जका कम्पाउन्डहरूमा, फरक फरक कम्पाउन्डहरूमा प्रेजेन्ट हुन सक्छ, सिम्पल कम्पाउन्डदेखि मेडिसिनसम्म, त्यसै गरी विभिन्न कलरिङ एजेन्ट अथवा डाइजहरूमा, त्यसै गरी बायोलोजिकल मोलिक्युलहरूमा, ठुला साइजका बायोलोजिकल मोलिक्युलहरूमा पनि प्रेजेन्ट हुन्छ। त्यसै गरी कुहिरहेका मासुहरूमा एक किसिमको दुर्गन्धात्मक स्मेल आउँछ, यसको मुख्य कारण पनि अमाइन्सहरू हो। पर्टिकुलरली प्युट्रेसाइन अमाइन र क्याडाभेराइन अमाइनले यस्तो दुर्गन्ध दिने गर्दछ। Biologically important compounds like amphetamine and neurotransmitter noradrenaline also contain the aminofunctional group. त्यसै गरी बायोलोजिकल रूपमा अथवा जीवित प्राणीहरूको शरीरमा अति महत्त्व राख्ने एम्फिटामाइन, त्यसै गरी न्युरोट्रान्समिटर नरएड्रेनालिनहरूमा पनि एमिनो फङ्सनल ग्रुप अथवा अमाइन ग्रुप रहेको हामीले पाउन सक्छौँ। सो अमोनिया NH3 हो, हामीले यहाँ देख्न सक्छौँ एन तिनतिर हाइड्रोजन बोन्डेड छ। मिथाइल अमाइन हुनको लागि यो एउटा हाइड्रोजन रिप्लेस भएको छ र यहाँ CH3 group आयो अनि NH H as usual रह्यो, CH3NH2 methyl amine बन्यो। त्यसै गरी डाइमिथाइल अमाइन हुँदाखेरि दुईतिरको हाइड्रोजन रिप्लेस भएको छ अमोनियाको, सो N CH3 CH3 यतातिर H dimethyl amine बन्न आयो। त्यसै गरी ट्राइमिथाइल अमाइन हुँदाको अवस्थामा चाहिँ तिनवटै हाइड्रोजन रिप्लेस भएको छ, CH3 ग्रुपले रिप्लेस गरेको छ, CH3N CH3 CH3, यसरी ट्राइमिथाइल अमाइन बनेको छ। त्यसै गरी amino acids, that is the building block of proteins, have amine group. र जुन एमिनो एसिड एउटा बिल्डिङ ब्लक अथवा एउटा माइनर कम्पोनेन्ट, स्मल कम्पोनेन्ट हो प्रोटिनको, जसको बिल्डिङ ब्लक चाहिँ एमिनो एसिड हुन्छ। एमिनो एसिडमा पनि अमाइन ग्रुप रहेको हुन्छ। एमिनो एसिड भन्ने बित्तिकै कार्बनमा चारतिर विभिन्न ग्रुप एसोसिएट भएको हुन्छ। जस्तो यो कार्बनमा एकातिर हाइड्रोजन, अर्कोतिर अमाइन ग्रुप NH2, अर्कोतिर अल्काइल ग्रुप र अर्कोतिर चाहिँ कार्बोक्सिलिक एसिड ग्रुप एसोसिएट भएको छ। यो एउटा सिम्पल एमिनो एसिड हो। Nomenclature of aliphatic amines. Aliphatic अमाइन्सलाई कसरी नाम दिने त? There are different system. One is common system. In the common system, amines are named by adding the suffix amine to the alkyl group, and when identical alkyl groups are attached to nitrogen, prefixes like di and tri are used. Common naming system मा सामान्यतया अमाइन्सहरूलाई नेमिङ गर्दै गर्दाखेरि पछाडि सफिक्सको रूपमा अथवा प्रत्ययको रूपमा चाहिँ अमाइन जोडिन्छ। नेपालीमा प्रत्यय भन्छौँ हामी सफिक्सलाई। To the alkyl group, alkyl ग्रुपमा चाहिँ अमाइन थपिन्छ। एन्ड यदि हामीले अल्काइल ग्रुप चाहिँ एकभन्दा बढी एसोसिएट भएको पायौँ नाइट्रोजनमा भने चाहिँ प्रिफिक्सको रूपमा डाई अथवा ट्राई युज हुन सक्छ। जस्तो इक्जाम्पलको रूपमा CH3NH2, यहाँ एउटा मात्रै अल्काइल ग्रुप छ भने यो अल्काइल ग्रुपको नाम हो मिथाइल ग्रुप, सो मिथाइल अनि पछाडिको NH2 amine, methyl amine नाम हुन आउँछ। त्यसै गरी दुईवटा अल्काइल ग्रुप जोडिएको छ भने चाहिँ अब एउटा हाइड्रोजन बाँकी बस्ने भयो, CH3NH CH3, यसको नाम हुन्छ डाइमिथाइल अमाइन। त्यसै गरी नाइट्रोजनमा तिनतिरै अल्काइल ग्रुप जोडिएको छ, मानौ एउटै अल्काइल ग्रुप छ भने जस्तो CH3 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 हुँदाको अवस्थामा ट्राइमिथाइल अमाइन। र यदि फरक फरक अल्काइल ग्रुप जोडिएको छ भने चाहिँ अल्फाबेटिकल अर्डरमा लेख्नुपर्छ, मिथाइल भन्दा इथाइल पहिला आउँछ, सो इथाइल अनि यो मिथाइल, त्यसपछि यो अमाइनको group, so ethyl methyl amine लेखिन्छ। Another system is IUPAC system. आइयुपिएसीले दिएको International Union of Pure and Applied केमिस्ट्रीका अनुसार चाहिँ नोमेनक्लेचरको अलिकति फरक भइरहेको छ। In this system of nomenclature, aliphatic amines are named as the amino derivatives of the corresponding hydrocarbons as amino alkanes. र आइयुपिएसीको सिस्टम अनुसार चाहिँ हामी एमिनो अल्केन्स भनेर नेम दिने गर्दछौँ एलिफ्याटिक अमाइन्सहरूलाई। सो सिम्पली यदि CH3 group छ र पछाडि अमाइनको अर्थात् NH2 group associate भएको छ भने त्यस्तो अवस्थामा एमिनो मिथेन, यो ग्रुप एमिनो ग्रुप र अगाडिको मिथाइलको मिथेन। त्यसै गरी NH2 एक दुईटा कार्बन छ भने एमिनो इथेन। त्यसै गरी CH3 CH2 CH2 NH2 छ र स्ट्रेट चेन छ भने चाहिँ यो 1 नम्बर पोजिसन हो, यो 2 नम्बर, यो 3 नम्बर, 4 नम्बर यसरी जान्छ। सो 1 नम्बर पोजिसनमा हामीले एमिनो ग्रुप एसोसिएट भएको पाउँछौँ फर्स्ट कार्बनमा। सो हामीले के पाउँछौँ त यहाँ भन्दा CH3 CH2 CH2 NH2 1 amino propane भनेको पाउँछौँ। अर्थात् तीनवटा कार्बन छ र फर्स्ट कार्बनमा चाहिँ अमाइन ग्रुप एसोसिएट भएको छ। Secondary amine is named as N alkyl amino alkane. त्यसै गरी सेकेन्डरी अमाइन छ भने त्यसलाई चाहिँ एन अल्काइल एमिनो अल्केन भनेर जनरल नेमिङ गरिन्छ आइयुपिएसी सिस्टममा। र अब एउटा स्पेसिफिक इक्जाम्पलको लागि जस्तो CH3NH CH3 छ भने हामीले यहाँ के पाउँछौँ त दुईवटा CH3 group associate भएको छ, एउटालाई मिथाइल नै भनिन्छ, तर यो मिथाइल ग्रुप केमा जोडिएको छ? नाइट्रोजनमा जोडिएको छ। त्यस कारणले एन मिथाइल अनि बाँकी बसेकोलाई फेरि CH3 र हाइड्रोजन सहित यहाँको यो ग्रुपलाई चाहिँ एमिनोमिथेन भनेर नाम दिइन्छ। एउटा ग्रुपलाई हामी यतिलाई पुरै लिन्छौँ, यो चाहिँ एमिनोमिथेन भइहाल्यो यति ग्रुप भने मिथाइल ग्रुप नाइट्रोजनमा एसोसिएट भएको भएर एन मिथाइल अगाडि प्रिफिक्स थप्नुपर्छ। Tertiary amine is named as N, N dialkyl amino alkane. र टर्सरी अमाइनको केसमा चाहिँ के गरिन्छ त अब टर्सरी अमाइनमा त हाइड्रोजन बाँकी बसेको हुँदैन, सबै अल्काइल ग्रुपले रिप्लेस गरेको हुन्छ। त्यस कारणले हामीले नेमिङ गर्दाखेरि अर्डर त हेर्नुपर्छ, यदि सेम छ भने नो प्रब्लम, फरक फरक अल्काइल ग्रुप छ भने त्यस्तो अवस्थामा कुन पहिला आउँछ अल्फाबेटिकल अर्डरमा भनेर याद गर्नु पर्दछ। अब फर्स्ट केसलाई हामीले हेरौँ है त। जस्तो यो नाइट्रोजनमा तीनवटा अल्काइल ग्रुपमा मिथाइल ग्रुप जोडिएको छ, त्यसो भए एउटा हुँदाखेरिको अवस्थामा सिम्पली एमिनोमिथेन, दुईटा हुँदाखेरि एन मिथाइल एमिनोमिथेन, तर तिनवटा हुँदाको अवस्थामा चाहिँ एन कमा एन नाइट्रोजनमा दुईवटा मिथाइल ग्रुप एक्स्ट्रा भयो। यति चाहिँ CH3N भनेको चाहिँ एमिनोमिथेन भइहाल्यो, अनि बाँकी बसेको दुईवटा मिथाइल ग्रुप एक्स्ट्रा भएको छ र त्यो नाइट्रोजनमा जोडिएको छ, त्यस कारण N, N dimethyl aminomethane लेखिन्छ। त्यसै गरी यदि हामीले अल्काइल ग्रुप फरक फरक छ भने त्यस्तो अवस्थामा नेमिङ पनि थोरै फरक हुन्छ। अब यहाँ CH3N, CH3N र C2H5N associate भएको छ बोन्डको थ्रुबाट। यो इथाइल ग्रुप हो, यो दुईटा मिथाइल ग्रुप हो र अल्फाबेटिकल अर्डरमा ई पहिला एम पछाडि आउँछ। त्यसो भए इथाइललाई पहिलो प्रायोरिटी दिनु पर्यो र हामीले यति C2H5 र एनलाई हेर्छौँ। यो पुरैलाई हेर्दाखेरि के भयो त C2H5N देखियो, जसको अर्थ एमिनो इथेन हो। त्यसो भए अब दुईटा अल्काइल ग्रुप मिथाइल ग्रुप बाँकी छ जुन चाहिँ नाइट्रोजनसँग जोडिएको छ, त्यस कारणले N, N dimethyl amino ethane हुन आयो। सिमिलरली यदि फरक फरक तिनवटै ग्रुप फरक फरक छ भने त्यस्तो अवस्थामा यो मिथाइल ग्रुप हो, यो इथाइल ग्रुप हो, यो प्रोपाइल ग्रुप हो। अल्फाबेटिकल अर्डरमा अब हामीले यहाँ हेर्दा चाहिँ के पाउँछौँ, सामान्यतया ई पहिला आउनुपर्ने हो, तर के हुन्छ भने कार्बनको चेनको बेसिसमा हामीले यहाँ हेर्छौँ एमाइनहरूको केसमा चाहिँ कार्बनको चेनलाई पनि कन्सिडर गर्नुपर्ने हुन्छ। सो त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्छौँ त प्रोपाइललाई पछाडि जोडिदिन्छौँ, सबभन्दा ठुलो चेनलाई C3H7N भनेको चाहिँ एमिनोप्रोपेन भयो। त्यसपछि अनि हामी अब चाहिँ अल्फाबेटिकल अर्डरमा जान्छौँ। अल्फाबेटिकल अर्डरमा जाँदाखेरि हामीले के पाउँछौँ त भन्दा यहाँनिर यो इथाइल ग्रुप हो, यो चाहिँ मिथाइल ग्रुप हो। सो यो इथाइल ग्रुप नाइट्रोजनमा जोडिएको छ, मिथाइल ग्रुप पनि नाइट्रोजनमा जोडिएको छ। So N ethyl, N methyl अनि एमिनोप्रोपेन C3H7N हुन जान्छ। Recently, Chemical Abstract CA introduced a system for naming amines that is simple and easy to use. तर पछिल्लो समयमा केमिकल अब्स्ट्र्याक्टको रूपमा CA system भनेर पनि इन्ट्रोड्युस गरेको छ, जसले अमाइनहरूलाई नेमिङ गर्न अझ सजिलो बनाइदिएको छ। Amines are named as alkanamines र यो सिस्टम अनुसार अमाइनहरूलाई चाहिँ अल्केनामाइन्स भनेर नेमिङ गरिन्छ in this nomenclature. For example, जस्तो CH3NH2 छ भने यो मिथाइल ग्रुप हो, सो मिथानामाइन। त्यसै गरी CH3CH2NH2 छ भने इथानामाइन। त्यसै गरी CH3CH2CH2NH2 एउटा स्ट्रेट चेनमा छ भने त्यस्तो अवस्थामा 1 यो carbon first carbon, second, third, त्यस कारणले 1 प्रोपानामाइन फर्स्ट कार्बनमा NH2 group associate भएको छ। त्यसै गरी CH3CH CH3 छ र सेकेन्ड कार्बनमा NH2 group associate भएको छ भने त्यसलाई 2 प्रोपानामाइन भनिन्छ। त्यसै गरी CH3 CH CH2 CH2 CH3 छ र यो कार्बनमा NH group छ, त्यसमा फेरि मिथाइल ग्रुप जोडिएको छ भने चाहिँ फेरि यहाँ N यो नाइट्रोजनमा मिथाइल ग्रुप एसोसिएट भयो, सो N methyl, अनि पोजिसनको बेसिसमा हामीले यताबाट जानु पर्यो, सो 1 2, सो यो चाहिँ सेकेन्ड कार्बन हो, त्यस कारणले 2 अनि 1 2 3 4 5वटा कार्बन, सो पेन्टानामाइन भनेर नाम दिइन्छ।
Now classifications of aliphatic amines. Aliphatic अमाइनलाई कसरी क्याटेगोराइज गरिएको छ त अथवा क्लासिफिकेसन गरिएको छ? Amines are classified as primary, secondary or tertiary depending on whether 1, 2 or 3 organic groups are attached to the nitrogen. अमाइनहरूलाई सामान्यतया प्राइमरी, सेकेन्डरी अथवा टर्सरी गरेर क्याटेगोराइज गरिएको छ। यसलाई क्याटेगोराइज गर्ने एउटै आधार के हो भने जुन अमोनियामा रहेको नाइट्रोजनमा कतिवटा अर्ग्यानिक ग्रुप एसोसिएट भएको छ, एउटा, दुईटा अथवा तिनवटा भन्ने बेसिसबाट क्याटेगोराइज गरिएको छ। So class, type formula, characteristic functional group. यदि प्राइमरी अमाइन हो भने त्यसमा एउटा अल्काइल ग्रुप हुन्छ र नाइट्रोजनसँग दुईतिर हाइड्रोजन एसोसिएट भएको हुन्छ। र यहाँ हामीले के पाउँछौँ त फङ्सनल ग्रुपको रूपमा NH2 दुईटा hydrogen, so NH2 amino group पाउँछौँ। त्यसै गरी सेकेन्डरी छ भने दुईतिर अल्काइल ग्रुप एसोसिएट भएको हुन्छ, एउटा हाइड्रोजन बाँकी रहेको हुन्छ। त्यसो भए फङ्सनल ग्रुपको रूपमा NH मात्रै बाँकी रह्यो, यसलाई हामी इमिनो ग्रुप भन्ने गर्दछौँ। त्यसै गरी टर्सेरी अमाइनको केसमा चाहिँ हामीले के पाउँछौँ त नाइट्रोजनमा तिनतिरै अल्काइल ग्रुप एसोसिएट भएको पाउँछौँ। त्यसो भए जनरल्ली यसको फङ्सनल ग्रुप कस्तो देखिन्छ त N तिनतिर बोन्ड हामीले सो गर्छौँ, that is 3 degree nitrogen atom. वास्तवमा यो थर्ड डिग्री नाइट्रोजन एटम हो। The R group in this structure may be alkyl or aryl. र यहाँ आर ग्रुप भनेको अल्काइल मात्रै हुनुपर्छ भन्ने चाहिँ छैन, अराइल पनि हुनसक्छ। अमाइन कस्तो अमाइन हो भन्ने कुरामा डिपेन्ड गर्छ। When any one or all R groups are aryl, it is classified as aromatic amine. यदि कुनै एउटा आर ग्रुप चाहिँ अराइल ग्रुप छ अथवा सबै आर ग्रुप अराइल ग्रुप छ, क्लोज रिङ भएको बेन्जिन रिङ अथवा अरू कुनै रिङ छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले के भन्छौँ त यसलाई एरोमेटिक अमाइन भन्ने गर्दछौँ। इन एलिफ्याटिक अमाइन्स, तर एलिफ्याटिक अमाइनको केसमा चाहिँ hydrogen atom of ammonia residue is replaced by alkyl group. हाइड्रोजनलाई केले रिप्लेस गर्छ त अल्काइल ग्रुपले रिप्लेस गर्छ एलिफ्याटिक अमाइनको केसमा। In case of secondary and tertiary amine, यदि अमाइन चाहिँ सेकेन्डरी र टर्सरी अमाइन हो भने the alkyl group attached to nitrogen may be same or different, giving simple symmetrical and mixed unsymmetrical amines respectively. तर यदि 2 डिग्री अथवा 3 डिग्रीको केस हो भने त्यस्तो अवस्थामा चाहिँ हामीले के पाउँछौँ त यहाँ एकभन्दा बढी आर ग्रुप पाउँछौँ। त्यसो भए यो अल्काइल ग्रुप चाहिँ सेम हुन नि सक्छ, यो दुईटा डिफ्रेन्ट हुन नि सक्छ। यदि सेम छ भने त्यो सिम्पल सिमेट्रिकल नेचरको हुन्छ, बिचबाट काट्दा दुईटा इक्वल हाफ बन्ने नेचरको। यदि फरक फरक अल्काइल ग्रुप छ भने चाहिँ अनसिमेट्रिकल अमाइनको फर्मेसन हुन्छ, जसलाई मिक्स्ड अमाइन पनि भनिन्छ। सो केही इक्जाम्पलको रूपमा हेरौँ, जस्तो आर ग्रुप सेम छ भने आर एनएच आर, यो चाहिँ सिम्पल अमाइन हो, किन त यहाँ आर इक्वल्स टु आर छ। जस्तो एउटा इक्जाम्पलको रूपमा CH3 NH CH3 छ भने यो दुईटा ग्रुप त सेम भयो, यहाँ पनि CH3 यहाँ पनि CH3, यसलाई हामी डाइमिथाइल अमाइन भन्छौँ। तर यदि यो दुईटा ग्रुप फरक फरक छ भने आर एनएच आर ड्यास छ भने त्यस्तो अवस्थामा यसलाई मिक्स्ड अमाइन भनिन्छ, किनभने यहाँ R doesn't equals to R dash हो। जस्तो एउटा इक्जाम्पलको लागि आरको ठाउँमा CH3 र आर ड्यासको ठाउँमा CH3 CH2 छ अनि एनएच छ भने यसको नाम हुन्छ यो ग्रुप इथाइल ग्रुप, यो group methyl group, ethyl methyl amine हुन्छ। When tertiary amine combines with excess amount to alkyl halide, quaternary ammonium salt form. तर यदि टर्सरी अमाइनले ठुलो मात्रामा अल्काइल हेलाइडसँग कम्बिनेसनमा गयो भने त्यस्तो अवस्थामा क्वाटर्नरी अमोनियम साल्ट बन्न जान्छ, अर्थात् साल्टको फर्मेसन हुन्छ, चारवटा अल्काइल ग्रुप एसोसिएट भएको साल्ट बन्छ। They are also known as 4 degree salts, जसलाई 4 डिग्री साल्ट पनि भनिन्छ। फर इक्जाम्पल, एउटा इक्जाम्पलको लागि टेट्राअल्काइल अमोनियम आयोडाइड साल्ट रहेको छ, जसलाई 4 डिग्री अमोनियम साल्ट भनिन्छ। यहाँ नाइट्रोजनमा चारतिर अल्काइल ग्रुप एसोसिएट भएको छ र पोजिटिभ चार्ज आएको छ भने बाहिर आएर आयोडाइडको रूपमा आयोडिन एसोसिएट भएर टेट्राअल्काइल अमोनियम आयोडाइड बनेको छ। Now isomerism of aliphatic amines. Aliphatic अमाइन्सहरूमा isomerism कसरी अराइज हुन्छ त? Aliphatic amines are saturated acyclic compounds having the general molecular formula CnH2n plus 3n. सामान्यतया एलिफ्याटिक अमाइनहरू स्याचुरेटेड र साइक्लिक रिङ नभएका कम्पाउन्डहरू हुन्, जसको मोलेकुलर फर्मुला सामान्य अर्थमा चाहिँ CnH2n plus 3n हुन जान्छ। जस्तो n को नम्बर 2 छ भने C2H2 into 2 4 plus 3 H7n चाहिँ रहन सक्छ। They have isomer within the same class but cannot be isomeric with other classes of compound. वास्तवमा यी कम्पाउन्डहरू एलिफ्याटिक अमाइनहरूको केसमा चाहिँ हामीले के पाउँछौँ भने यिनीहरू सेम क्लासको भित्र अर्थात् अमाइन भित्रमा नै आइसोमेरिजम चाहिँ सो गर्न सक्छ, तर अरू क्लासका कम्पाउन्डहरू अल्कोहल, फिनोल अथवा कार्बोहाइड्रेट अथवा अल्डिहाइड, किटोन, कार्बोजाइलिक एसिड अरू कुनै ग्रुपसँग चाहिँ यिनीहरूले आइसोमेरिजम सो गर्दैन। They show chain isomerism, positional isomerism and metamerism.
र यिनीहरूको केसमा विभिन्न खालका आइसोमेरिजमहरूमध्ये चेन आइसोमेरिजम, चेनको डिफ्रेन्स, त्यसै गरी पोजिसनमा हुने डिफ्रेन्स र मेटामेरिजम चाहिँ हामीले अब्जर्भ गर्न सक्छौँ। फर इक्जाम्पल, के इक्जाम्पलको रूपमा हेर्न सक्छौँ, जस्तो एन मिथाइल 1 एमिनोप्रोपेन र एन इथाइल एमिनो इथेन, यो चाहिँ मेटामर्सहरू हुन्। यिनीहरूमा पोजिसनको बेसिसमा थोरै फरकपन छ र एउटा सिमेट्रिकल देखिन्छ, अर्को अनसिमेट्रिकल देखिन्छ। यसमा CH3NH group छ भने यसमा CH3 CH2 NH group, यो चाहिँ रिपिट भएको छ, CH3 CH2 CH2 CH3 बिचमा NH रहन्छ। यतातिर चाहिँ अनसिमेट्रिकल फर्म छ, एकातिर मिथाइल ग्रुप, अर्कोतिर प्रोपाइल ग्रुप एसोसिएट भएको छ। सो एन मिथाइल 1 एमिनोप्रोपेन हो यो भने यो चाहिँ एन इथाइल, एन नाइट्रोजनमा इथाइल ग्रुप अनि यतातिर चाहिँ इथानामाइन भइहाल्यो, सिम्पली सो एमिनो इथेन भनिन्छ। त्यसै गरी 1 aminopropane CH3 CH2 CH2 NH2, किनभने यो स्ट्रेट चेनमा कार्बन छ र फर्स्ट कार्बनमा NH2 group जोडिएको छ, 1 aminopropane and CH3 CH CH3 NH2, second कार्बनमा NH2 group जोडियो, त्यस कारणले यो 2 एमिनोप्रोपेन हो। हामीले यताबाट नम्बरिङ गरे पनि यो 1, यो 2, यो 3 हुन्छ, यताबाट आए पनि 1 2 3 बिचमा नै पर्न आउँछ। So here is difference in the position, that's why it is called positional isomers. Similarly CH3 CH2 CH2 NH2, हामीले यहाँ चारवटा कार्बन सहित स्ट्रेट चेन पाउँछौँ भने यो 1 एमिनोब्युटेन हो and CH3 CH CH2 NH2 CH3 are chain isomers. यहाँ चाहिँ चेनको डिफ्रेन्स भयो, यो स्ट्रेट चेन मात्रै छ भने यो चाहिँ ब्रान्च्ड भयो, किन त यता ब्रान्च आएको छ अनि यो स्ट्रेट चेन छ, that's why it is chain isomerism. So यहाँ हामीले के पाउँछौँ त, सेकेन्ड पोजिसनमा हेर्नुहोस् है, यो 1 नम्बर कार्बन हो, यो 2 नम्बर कार्बन हो, सेकेन्ड पोजिसनमा मिथाइल ग्रुप छ, 2 मिथाइल, अनि फर्स्ट पोजिसनमा चाहिँ एमिनो प्रोपेनको रूपमा 1 एमिनो प्रोपेन रहेको छ। लाइकवाइज CH3 CH2 CH2 NH2 लाई हेर्ने हो भने यो 1 एमिनो ब्युटेन हो एन्ड यसैलाई हामीले स्ट्रक्चरमा अलिकति फरकपन लिएर आयौँ, चेनमा थोरै फरकपन लिएर आयौँ भने अर्को खालको आइसोमर पनि बन्दो रहेछ। सो CH3 C CH3 CH3 NH2 हेऱ्यौँ भने यो स्ट्रेट चेनलाई लिने हो भने 2 नम्बर पोजिसनमा NH2 group छ, 2 नम्बर पोजिसनमा नै मिथाइल ग्रुप पनि छ, त्यस कारणले 2 मिथाइल 2 एमिनो प्रोपेन यिनीहरू दुईटा चाहिँ फेरि अर्को चेन आइसोमरको इक्जाम्पल हो। रिमेम्बर, अब भने सम्झनुको लागि पोइन्ट रहेको छ, amines are derivatives of ammonia NH3 in which one or more hydrogen atoms have been replaced by alkyl or aryl group. वास्तवमा अमाइनहरू भनेको अमोनियाका डेरिभेटिभहरू हुन् जहाँ एक अथवा एकभन्दा बढी हाइड्रोजन एटमलाई अल्काइल अथवा अराइल ग्रुपले रिप्लेस गरेको हुन्छ। Amines are responsible for the foul smell of dead fish. मरेका माछाहरूमा दुर्गन्ध आउनुको मुख्य कारण के रहेछ त? अमाइनहरू रहेछ। They are classified as primary, secondary and tertiary amines according to the number of alkyl or aryl groups attached to the nitrogen atom. र अमाइनहरूलाई प्राइमरी, सेकेन्डरी अथवा टर्सरी गरेर छुट्याइएको छ के को बेसिसमा त? कतिवटा अल्काइल अथवा अराइल ग्रुप चाहिँ नाइट्रोजन एटममा एसोसिएट भएको छ भन्ने बेसिसमा। अब भने अमाइन टपिकबाट इक्जामको पोइन्ट अफ भ्यूमा सबैभन्दा महत्त्वपूर्ण क्वेसन विद्यार्थी भाइ बहिनीहरू हामी डिस्कसन गर्दैछौँ, separation of amines from their mixture by Hofmann's method. इक्जामको point of भ्यूबाट alcohol टपिकमा रहेको भिक्टर मेयर मेथड र अमाइन टपिकमा रहेको हफम्यान्स मेथड मध्ये कुनै एउटा क्वेसन चाहिँ 5 मार्क्समा अहिलेसम्म छुटेको देखिँदैन। सो यसलाई अति महत्त्वपूर्ण मान्नुपर्छ तपाईँहरूले पनि। Hofmann's method is the most convenient method for the separation of primary, secondary and tertiary amines from their mixture. Hofmann's method चाहिँ प्राइमरी, सेकेन्डरी र टर्सरी अमाइनलाई तिनीहरूको मिक्सरबाट छुट्याउने एउटा सबैभन्दा महत्त्वपूर्ण भरपर्दो मेथड मानिन्छ। In this method, the mixture of amines is treated with diethyl oxalate and the following reactions would occur. र यो मेथडमा के गरिन्छ त भन्दा अमाइन्सको मिक्सचरलाई डाइथाइल अक्जालेटसँग ट्रिट गरिन्छ र तल दिए अनुरूपको रियाक्सन अकर हुन्छ। यदि प्राइमरी अमाइन छ भने primary amine forms dialkyl oxamide which is a solid. Primary कम्पाउन्डले चाहिँ के दिन्छ त? सामान्यतया प्राइमरी कम्पाउन्ड छ भने डाइअल्काइल अक्जामाइड दिन्छ जुन सोलिड फर्ममा अब्टेन हुन्छ। जस्तो डाइथाइल अक्जालेट COOC2H5 COOC2H5सँग यदि 1 डिग्री अमाइन दुईटा मोलेक्युललाई HNHR HNHR लाई हामीले ट्रिट गऱ्यौँ भने यो NH2R नै हो है, त्यो भनेको त 1 डिग्री अमाइन भइहाल्यो। तपाईँले यति त बुझ्नु भएको छ पक्कै पनि। त्यसो भए अब कसरी एसोसिएसन हुन्छ त, हामीलाई त्यो पनि चाहियो। के भइदिन्छ भने हेरी यहाँबाट तपाईँले हेर्नुहोला, यो मैले सो गर्ने ट्राई गरिरहेको छु, हेरी यति टुक्रिएर निस्किन्छ। यति टुक्रिएर निस्कियो भने C2H5OH निस्कियो। त्यसै गरी सेकेन्ड केसबाट पनि यति टुक्रिएर निस्किँदाखेरि के निस्किने भयो त? C2H5OH नै निस्कने भयो। सो दुईटा मोलेक्युल अल्कोहल रिलिज आउट हुन्छ भने यहाँ गएर चाहिँ हेरी यो नाइट्रोजनले यहाँ गएर के गर्छ त? एसोसिएसन गर्छ। तल पनि त्यस्तै खालको एसोसिएसन हुन्छ र कम्पाउन्ड बन्छ CONHR। त्यसै गरी तल पनि CONHR, जसलाई हामी डाइअल्काइल अक्जामाइड भन्छौँ, यो सोलिड फर्ममा अब्टेन हुन्छ। भने 1 डिग्री अमाइनसँग रियाक्सन गर्दा डाइअल्काइल अक्जामाइड सोलिड स्टेटमा अब्टेन गर्न सकिन्छ। त्यसै गरी the secondary amine forms dialkyl oxamic ester which is an oily liquid. यदि सेकेन्डरी अमाइन छ भने यसले चाहिँ डाइथाइल अक्जालेटसँग चाहिँ ओइली लिक्विड दिन्छ dialkyl oxamic ester. So reaction कसरी हुन्छ भने 2 डिग्री अमाइन भन्ने बित्तिकै दुईटा अल्काइल ग्रुप हुनु पर्यो, हेर्नुहोस् है। सो यो याद छ। अब हेरी यहाँनिर जुन यो डाइथाइल अक्जालेट रहेको छ, यहाँबाट यति र यो एउटा एच चाहिँ के हुन्छ त? कम्बिनेसनमा जान्छ। भनेपछि C2H5OH एउटा मोलिक्युल रिलिज हुने भयो। अनि अब यो फेरि गएर के हुन्छ त? यो नाइट्रोजनले गएर यहाँनिर एसोसिएसन गर्छ। यहाँनिर एसोसिएसन गर्यो भने के बन्ने भयो? ल भन्नुहोस् त, CONRR बन्ने भयो। सो तलको चाहिँ no change, COO C2H5 as usual. So diethyl अक्जालेटलाई यदि सेकेन्डरी अमाइनसँग ट्रिट गरियो भने डाइअल्काइल अक्जामिक इस्टर भन्छ, जुन चाहिँ तेल जस्तो लिक्विड फर्ममा अब्टेन हुन्छ। अघि प्राइमेरी अमाइन हुँदाखेरि सोलिड फर्ममा अब्टेन भएको थियो भने यहाँ चाहिँ हामीले लिक्विड फर्म पायौँ। The unreacted tertiary amine is separated by distillation due to its low boiling point. र अब रियाक्सन नभएको चाहिँ टर्सरी अमाइन हुन्छ, जुन चाहिँ लो बोइलिङ पोइन्ट सहित रहेको हुन्छ। यसलाई हामीले डिस्टिलेसन गरेर सजिलैसँग छुट्याउन सक्छौँ। While cooling causes dialkyl oxamide to crystallize and be filtered from the liquid oxamic acid. तर यदि हामीले कुलिङ गऱ्यौँ भने त्यस्तो अवस्थामा डाइअल्काइल अक्जामाइडलाई क्रिस्टलको रूपमा अब्टेन गर्न सक्छौँ र यसलाई फिल्टर गरेर लिक्विड अक्जामिक इस्टरबाट पनि छुट्याउन सकिन्छ। सो प्राइमरी र सेकेन्डरी अमाइनको प्रोडक्ट पनि हामीले सेपरेसन गर्न सकियो। डिस्टिलेसन गर्दा सुरुमै टर्सरी अमाइन जुन रियाक्टेड भएको छैन त्यो छुट्टिएर जान्छ, अनि बाँकी बसेको दुईटालाई पनि हामीले सजिलैसँग छुट्याउन सक्दो रहेछौँ। Both derivatives are then boiled with alkali to regenerate the corresponding amines. त्यसै गरी अब चाहिँ दुईटै डेरिभेटिभहरूलाई बोइल गरिन्छ अल्कालीसँग र रेस्पेक्टिभ अमाइन फेरि अब्टेन गर्नु पर्यो। On distillation secondary amine and ethanol are obtained in different fraction. यदि हामीले डिस्टिलेसन गऱ्यौँ भने चाहिँ सेकेन्डरी अमाइन र इथानोल दुईटा लेयरमा अब्टेन गरिन्छ। Thus primary, secondary and tertiary amines are separated by using Hofmann's methods. यसरी हामीले सजिलैसँग हफम्यान्स मेथड प्रयोग गरेर प्राइमेरी, सेकेन्डरी र टर्सरी अमाइनलाई छुट्याउन सक्छौँ। सो रियाक्सनको रूपमा हेरौँ, यो प्राइमेरी अमाइनबाट बनेको डाइअल्काइल अक्जामाइड हो, CONHR CONHR। यसलाई हामीले यदि KOH अर्थात् अल्कालीसँग बोइल गरिदियौँ भने यसले दिन्छ पोटासियम अक्जालेट COOK COOK दुईटाको कम्बिनेसनबाट र फ्री फर्ममा अब्टेन हुन्छ RNH2। अर्थात् सिम्पली हेरी यति हेर्नु होला है, तपाईँले यहाँ यति हेर्नुपर्ने हुन्छ, यो दुईटा कम्बाइन भयो। त्यसै गरी यता पनि हेरी यति कम्बाइन भएर निस्किन्छ भने ओके चाहिँ गएर जोडिन्छ। ओके गएर कहाँ जोडिने भयो त? यहाँ जोडिने भयो, सिओको ठाउँमा ओके फेरि थपिने भयो, सिओओके बन्ने भयो, जुन चाहिँ पोटासियम अक्जालेट हो भने प्राइमेरी अमाइन चाहिँ छुट्टिने भयो। त्यसै गरी यदि हामीले सेकेन्डरी अमाइनको केस छ भने डाइअल्काइल अक्जामिक इस्टर बनेको हुन्छ। डाइअल्काइल अक्जामिक इस्टरलाई हामीले फेरि केओएचसँग चाहिँ बोइल गऱ्यौँ भने पोटासियम हाइड्रोक्साइडसँग बोइल गर्दाको अवस्थामा के हुन्छ त? हेरी यति हेर्नुहोस् है, हेरी यति कम्बाइन हुन्छ है। ल हेर्नुहोस् त, यति कम्बाइन हुँदाखेरि के बन्यो? एनएच यहाँबाट आइहाल्यो, एनएचआरआर बन्यो। त्यो भनेको R2NH हो। सो R2NH भनेको सेकेन्डरी अमाइन बन्ने भयो। त्यसै गरी यहाँनिर गएर यो सिओओके जोडिने भयो अनि यहाँबाट यो C2H5O र यहाँबाट एच रिलिज हुन्छ, इथानोल छुट्टिने भयो भने अर्को के जोडिने भयो त? यहाँ गएर ओके जोडिने भयो, COOK COOK potassium oxalate बन्ने भयो भने यतातिर सेकेन्डरी अमाइन रिलिज आउट हुने भयो र इथानोल पनि एउटा मोलिक्युल रिलिज हुने भयो। तर टर्सरी अमाइनको केसमा त पहिले रियाक्सन भएको हुँदैन, यो अलरेडी हामीले डिस्टिलेसनबाट सेपरेट गरिसकेका हुन्छौँ, त्यस कारणले यसको फर्दर टेन्सन आवश्यक परेन। सो यसरी हामीले हफम्यान्स मेथड प्रयोग गरेर सजिलैसँग प्राइमेरी, सेकेन्डरी र टर्सरी अमाइनको सेपरेसन गर्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, भर्खरै मात्रै हामीले हफम्यान्स मेथडको डिस्कसन गऱ्यौँ। प्राइमेरी, सेकेन्डरी र टर्सरी अमाइनको सेपरेसनका लागि यो अति महत्त्वपूर्ण मेथड हो, त्यस कारणले यसलाई एकदमै केयरफुल्ली प्र्याक्टिस गर्नुहोला। इक्जाममा विभिन्न खालका क्वेसनहरू सोधिरहेको छ यसबाट। एउटा स्ट्रेट फरवार्ड प्राइमेरी, सेकेन्डरी र टर्सरी अमाइनलाई सेपरेट गर्ने मेथडको बारेमा हफम्यान्स मेथडलाई एक्सप्लेन गर्नुहोस् भन्ने खालको सोधेको छ। एउटा चाहिँ कुनै मोलिकुलर फर्मुला दिएर त्यसको प्राइमेरी, सेकेन्डरी र टर्सरी आइसोमर्स लेखेर, अर्थात् अमाइनको प्राइमेरी, सेकेन्डरी, टर्सरी आइसोमर्स लेखेर त्यसलाई सेपरेसन गर्ने मेथड हफम्यान्स मेथडलाई एक्सप्लेन गर्नुहोस् भन्ने हिसाबले सोधेको छ भने कहिलेकाहीँ एउटा स्पेसिफिक इक्जाम्पलै दिएर त्यसलाई कसरी सेपरेसन गर्न सकिन्छ भनेर प्राइमेरी, सेकेन्डरी, टर्सरी मध्ये कुनै एक, कुनै दुई अथवा तिनवटै दिएर त्यसलाई सेपरेसन गर्ने मेथड लेख्नुहोस् भनेर पनि सोधेको छ। सो राम्ररी प्र्याक्टिस गर्नुहुन तपाईँलाई मैले अनुरोध गरेँ। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment in comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Don't forget to subscribe my channel Milan Aryal. We'll meet soon on the discussion of second part of the amine topic. This much for today. Bye bye. Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 12 chemistry unit 16 amines part 2. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Now we'll begin the discussion of today. विद्यार्थी भाइ बहिनीहरू, आज पनि हामी युनिट 16 अमाइन्सको पार्ट सेकेन्डको डिस्कसन गर्दैछौँ। आजको लागि हाम्रो पहिलो पोइन्ट रहेको छ प्राइमरी अमाइनको preparation, that is preparation of primary amines. Primary amines can be prepared from different method. Number first, from haloalkanes. Haloalkaneबाट हामीले प्राइमरी अमाइनको प्रिपरेसन गर्न सक्छौँ। By treating calculated amount of alkyl halide with ethanolic ammonia in a sealed tube at a temperature about 100 degree centigrade, primary amine is obtained. यदि हामीले कति अमाउन्टमा अल्काइल हेलाइड अथवा हेलो अल्केन चाहिन्छ भन्ने क्यालकुलेसन गरेर इथानोलद्वारा ट्रिट गरिएको इथानोलिक अथवा अल्कोहोलिक कन्डिसनमा रहेको अमोनियालाई सिल्ड ट्युबमा, बन्द ट्युबमा 100 डिग्री सेन्टिग्रेडको टेम्परेचरको हाराहारीमा ट्रिट गऱ्यौँ भने त्यस्तो अवस्थामा प्राइमेरी अमाइन चाहिँ प्रोडक्टको रूपमा अब्टेन गर्न सकिन्छ। सो अल्काइल हेलाइड आरएक्सलाई यदि हामीले अमोनिया HNH2 भनेको NH3 ammonia हो, 100 डिग्री सेन्टिग्रेडको टेम्प कन्डिसनमा सिल्ड ट्युबमा पास गऱ्यौँ भने RNH2 अर्थात् प्राइमेरी अमाइन र HX halo acid obtain हुन्छ। फर इक्जाम्पल, जस्तो आरएक्सको ठाउँमा हामीले आरको ठाउँमा CH3CH2 ethyl group र एक्सको ठाउँमा आयोडाइड ग्रुप राख्यौँ भने CH3CH2I भनेको इथाइल आयोडाइड भयो। यसलाई अमोनियासँग 100 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा सिल ट्युबमा ट्रिट गर्दाखेरि प्रोडक्टको रूपमा अब्टेन हुन्छ इथेनामाइन CH3CH2, आईको ठाउँमा NH2 र यो एच र I combine भएर HI release out हुन्छ। Similarly, another method is by the reduction of alkane nitrile, that is also called Mendius method. Alkane nitrile को रिडक्सनको थ्रुबाट पनि हामीले प्राइमेरी अमाइनहरू तथा अमाइनहरूलाई अब्टेन गर्न सक्छौँ। Reduction of nitriles with ammonia is not here, that is the case of sodium and ethanol is called Mendius reaction. यदि हामीले नाइट्राइल्सहरूलाई सोडियम र इथानोलको प्रेजेन्समा रिडक्सनमा लैजान्छौँ भने त्यस्तो रियाक्सनलाई मेन्डियस रियाक्सन भनिन्छ। Methyl amine cannot be prepared by this method, तर यो मेथडलाई प्रयोग गरेर हामीले मिथाइल अमाइन अथवा मिथेनामाइनको प्रिपरेसन गर्न चाहिँ सक्दैनौँ। सो अल्काइल साइनाइडलाई नै अल्केन नाइट्राइल पनि भन्ने गरिन्छ। So R C triple bond N, यो एउटा अल्काइल साइनाइडको जनरल फर्मुला हो। यदि हामीले यसलाई रिडक्सन गऱ्यौँ भने, सिम्पली रिडक्सन भनेको एडिसन अफ हाइड्रोजन पनि हो। सो सोडियम र इथानोलको प्रेजेन्समा रिडक्सनमा लैजाँदै गर्दा प्रोडक्टको रूपमा आर सी, यो सी पछि एच टू थपिन जान्छ र एन पछि पनि एच टू थपिन जान्छ, अनि बन्छ product CH2NH2 primary amine. यसको अब हामी एउटा टिपिकल इक्जाम्पल डिस्कसन गरौँ। आरको ठाउँमा यदि CH3 राख्यौँ भने दुईवटा कार्बन भयो, सो इथेन, र यो ट्रिपल बोन्ड एन सहित छ भने नाइट्राइल, अथवा हामीले यदि यो मिथाइल ग्रुपलाई मात्रै कन्सिडर गर्छौँ भने मिथाइल ग्रुप र पछाडिको सायनाइड, सो मिथाइल सायनाइड पनि भन्न सकिन्छ। यदि हामीले यसलाई रिडक्सनमा लिएर गयौँ लिथियम एल्युमिनियम हाइड्राइडको प्रेजेन्समा इथरसहित भने त्यस्तो अवस्थामा चाहिँ इथेनामाइन प्रोडक्टको रूपमा अब्टेन हुन्छ CH3CH2H2। Another method is by the reduction of nitroalkane. त्यसै गरी हामीले नाइट्रोअल्केनहरूलाई रिडक्सन गरेर प्राइमेरी अमाइन प्रोडक्सन गर्न सक्छौँ। Reduction of nitroalkanes is carried out catalytically with hydrogen in presence of nickel, platinum, etc., that is catalytic hydrogenation, or with tin and hydrochloric acid. हामीले नाइट्रोअल्केनको रिडक्सन विभिन्न तरिकाबाट गर्न सक्छौँ। विभिन्न क्याटालिस्टहरूलाई प्रयोग गरेर पनि रिडक्सन गर्न सकिन्छ भने टिन र हाइड्रोक्लोरिक एसिडको प्रेजेन्समा पनि रिडक्सन गर्न सकिन्छ। सो यदि हामीले नाइट्रोअल्केन RNO2 एउटा जनरल रिप्रेजेन्टेसन हो, अल्काइल ग्रुप्स कन्टेन गर्ने नाइट्रोअल्केनसँग हाइड्रोजनको प्रेजेन्समा निकेल क्याटालिस्ट लिएर हिट गरिदियौँ भने RNH2 बन्न जान्छ, NO2 group NH2 ग्रुपको रूपमा कन्भर्ट हुन्छ along with production of water.
सिमिलरली CH3CNO2, यो त रिडक्सन रियाक्सन हो विद्यार्थी भाइ बहिनीहरू। सो हाइड्रोजनको एडिसन हुनु पर्यो प्रोडक्टमा, त्यस कारणले एउटा इक्जाम्पलको रूपमा नाइट्रोइथेन CH3CH2NO2लाई यदि हामीले हाइड्रोजनसँग प्ल्याटिनमको प्रेजेन्समा हिट गरिदियौँ भने त्यस्तो अवस्थामा यो NH2 बन्न जान्छ, NO2, NO2को ठाउँमा NH2 बन्न जान्छ र प्रोडक्टको रूपमा CH3CH2NH2 that is ethanamine र वाटर अब्टेन हुन्छ। त्यसै गरी हामीले यदि नाइट्रोइथेन C2H5NO2लाई हाइड्रोजनसँग टिन र HCl को प्रेजेन्समा हिट गरिदियौँ भने पनि एमिनो इथेन अब्टेन हुन सक्छ H5NH2 along with water. र अहिले भर्खरै मात्र हामीले डिस्कसन गरेको टिन र HCl सँगको रियाक्सन चाहिँ अति महत्त्वपूर्ण रियाक्सन पनि हो एक पोइन्ट अफ भ्यूबाट। त्यसै गरी फ्रम अमाइड अर्को मेथड रहेको छ अमाइडबाट। Acid amides are the convenient source for the preparation of amines. Acid अमाइडहरू अथवा सिम्पली अमाइडहरू चाहिँ अमाइनको प्रिपरेसनको एउटा मेजर मेथड हो, सजिलो मेथड हो। Two methods are most common. यसमा पनि एउटा फरक तरिकाहरू छन्। Number first, by the reduction of amide. हामीले अमाइडलाई रिडक्सन गरेर पनि प्राइमेरी अमाइन अब्टेन गर्न सक्छौँ। Acid amide can be reduced with the help of lithium aluminium hydride in ether. Acid अमाइडहरूलाई simply lithium aluminium हाइड्राइडको प्रेजेन्समा इथरसँग रिडक्सनमा लग्यौँ भने प्राइमेरी अमाइन प्रोडक्टको रूपमा अब्टेन हुन सक्छ। जस्तो RCONH2 acid amide हो, C double bond O NH2 group हुने बित्तिकै त्यो अमाइड हुन्छ। यसलाई हामीले रिडक्सन गऱ्यौँ लिथियम एल्युमिनियम हाइड्राइड इन ether भने त्यस्तो अवस्थामा चाहिँ यो CO को ठाउँमा CH2 group बन्न जान्छ र NH2 as usual रहेर प्रोडक्ट अब्टेन हुन्छ primary amine along with water. त्यसै गरी एउटा टिपिकल इक्जाम्पलको रूपमा आरको ठाउँमा CH3 group राख्यौँ भने CH3CONH2 भनेको दुईटा कार्बन भयो, सो इथामाइड भयो। यसलाई हामी एसिटामाइड पनि भन्ने गर्छौँ। यसलाई यदि हामीले रिडक्सनमा लग्यौँ र लिथियम एल्युमिनियम हाइड्राइडको प्रेजेन्समा इथर सहित रिडक्सन गराइयो भने CO को ठाउँमा CH2 बन्न जान्छ, अरू सबै सेम रहन्छ र CH3 CH2 NH2 जुन चाहिँ ethanamine along with water obtain हुन्छ। Another way is Hofmann's hypobromite method, which is also called decarbonylation reaction. विद्यार्थी भाइ बहिनीहरू, यो चाहिँ अलिकति महत्त्वपूर्ण रियाक्सन हो। इक्जामको पोइन्ट अफ भ्यूमा यो रियाक्सन पनि तपाईँहरूलाई सोध्न सक्छ, डिकार्बोनाइलेसन रियाक्सन भनेर। एज अ नेम रियाक्सन पनि यसलाई सोध्न सकिन्छ। सिम्पली डिकार्बोनाइलेसनको अर्थ चाहिँ CO group remove हुने, अर्थात् डिकार्बोनाइलेसन भन्ने बित्तिकै CO group, carbonyl group remove हुने रियाक्सन भनेर सम्झिनुपर्छ। एउटा कार्बनको नम्बर रिडक्सन हुन्छ र CO group release out हुन्छ। Acid amide treated with bromine and aqueous alkali, primary amine yields. यदि हामीले एसिड अमाइड अथवा सिम्पली अमाइडलाई ब्रोमिन र एक्वेस अल्काली वाटरमा सोलुबल बनाइएको बेसको सोलुसनसँग ट्रिट गऱ्यौँ भने प्राइमेरी अमाइन प्रोडक्टमा अब्टेन हुन्छ। This reaction is known as Hofmann's hypobromite reaction. यही रियाक्सनलाई नै हफम्यान्स हाइपोब्रोमाइट रियाक्सन अथवा हफम्यान्स ब्रोमामाइड रियाक्सन अथवा सिम्पली हफम्यान्स रियाक्सन अथवा डिकार्बोनाइलेसन रियाक्सन पनि भन्ने गरिन्छ। Since the resulting amine has one carbon atom less than the original amide, the method is employed for the conversion of organic compound into next lower member of the homologous series. यो रियाक्सन हुँदै गर्दाखेरि CO group remove हुने हुँदा एउटा कार्बन त लस हुन्छ। त्यस कारणले हामीले यदि हायर कार्बन एटम कन्टेन गर्ने, एउटा कार्बन एटम बढी भएको स्पेसिसबाट एउटा कार्बन एटम कम भएको स्पेसिस त्यही सिरिजमा बिलोङ गर्ने प्रिपरेसन गर्नुपर्ने छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्न सक्छौँ त? डिकार्बोनाइलेसन रियाक्सनलाई युज गर्न सक्छौँ। जस्तो एउटा जनरल रियाक्सनबाट जाउँ, RCONH2 यो अमाइड हो। यदि हामीले यसलाई एक्वेस ब्रोमिन र एक्वेस बेस अथवा सिम्पली अल्कालीसँग हिट गरिदियौँ भने यहाँ रहेको यो CO group चाहिँ रिलिज आउट हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, CO group completely हटेर जान्छ र प्रोडक्टको रूपमा के अब्टेन हुने भयो त? यति हटिसकेपछि ल भन्नुहोस् त, RNH2 बाँकी हुने भयो along with NaBr, sodium bromide, त्यसै गरी सोडियम कार्बोनेट र वाटर चाहिँ साइड प्रोडक्टको रूपमा अब्टेन हुन्छ, बाई प्रोडक्टको रूपमा। प्राइमेरी अमाइन बन्यो, तर यो प्राइमेरी अमाइनमा एउटा कार्बन एटम चाहिँ के छ त? कम छ। त्यसै गरी अब एउटा टिपिकल इक्जाम्पल अर्को ठाउँमा चाहिँ यदि CH3 group राख्यौँ भने त्यस्तो अवस्थामा अब प्रोडक्टमा पनि यहाँ अर्को ठाउँमा के आउने भयो त? CH3 आउने भयो है। त्यसै गरी यो CO group त रिलिज आउट भएर जाने भयो। सो CO group के हुने भयो त? यहाँबाट निस्कने भयो। CO group release out भइसकेपछि CH3NH2 बन्न आउने भयो, जुन मिथानामाइड हो। अर्थात् हामीले इथानामाइडबाट मिथानामाइन बनायौँ। ल हेर्नुहोस् त, एउटा कार्बन लेस भएको अमाइन प्रिपेरेसन भयो।
सो एक्वेस Br2 र एक्वेस NaOH सँग हिट गरिदिँदाको अवस्थामा चाहिँ मिथेनामाइन, त्यसै गरी सोडियम ब्रोमाइड, सोडियम कार्बोनेट र वाटर प्रोडक्टको रूपमा अब्टेन हुन्छ। सिमिलरली हामीले यदि प्रोपेनामाइडलाई लियौँ भने इथेनामाइडभन्दा एउटा कार्बन बढी हुन्छ प्रोपेनामाइडमा। त्यस्तो अवस्थामा एक्वेस Br2 र एक्वेस NaOH सँग रियाक्सन हुँदै गर्दाखेरि प्रोडक्टको रूपमा एउटा कार्बन मिथाइल अमाइनको ठाउँमा अब इथाइल अमाइन बन्ने भयो, अर्थात् इथेनामाइन चाहिँ प्रोडक्ट बन्ने भयो अलङ विथ सोडियम ब्रोमाइड, त्यसै गरी सोडियम कार्बोनेट र वाटर। हामीले यहाँ के पाउँछौँ त? प्रत्येक केसमा CO group remove भएको छ, त्यस कारण यो रियाक्सनलाई डिकार्बोनाइलेसन भनिन्छ। Now physical properties of amines. अमाइन्सलाई without chemical test reaction कसरी चिन्ने? Lower aliphatic amines are colorless gases, middle members are volatile liquids and higher members are colorless solid. यदि अमाइनहरू लोवर मेम्बर छन्, कार्बनका नम्बर कम कन्टेन गर्ने भने त्यस्तो अवस्थामा यिनीहरू ग्यासियस स्टेटमा कलरलेस ग्यासको रूपमा हुन्छ। बिचका अर्थात् धेरै कार्बन भएका पनि होइनन् र एकदमै कम भएका पनि होइनन्, तिनीहरू चाहिँ उड्ने, जल्ने, बल्ने नेचरका लिक्विडहरू हुन्छन् भने हायर मेम्बरहरू चाहिँ कलरलेस सोलिड हुन्छ। Lower amines have a ammoniacal and fishy odour. त्यसै गरी लोवर अमाइनहरू चाहिँ अमोनिया जस्तो अथवा फिसको जस्तो अडर सहितका रहेका हुन्छन्, while higher members are almost odourless. तर हायर मेम्बरहरू धेरै कार्बन एटम कन्टेन गर्ने अमाइनहरू चाहिँ लगभग अडरलेस हुन्छन्, यिनीहरूमा गन्ध बासना हामीले थाहा पाउन सक्दैनौँ। All amines are lighter than water. सबै अमाइनहरू वाटरहरूभन्दा चाहिँ हलुको हुन्छ, with densities ranging from 0.63 to 0.74 gram per cm cube. वाटरको density त लगभग 1 ग्राम पर सिएम क्युब हुन्छ, तर अमाइनहरूको डेन्सिटी चाहिँ 0.63 देखि 0.74 ग्राम पर सिएम क्युब हुन्छ, जुन भनेको वाटरभन्दा हलुको हो। Lower aliphatic amines are water soluble due to hydrogen bonding. त्यसै गरी थोरै कार्बन एटम कन्टेन गर्ने एलिफ्याटिक अमाइनहरू पानीमा घुल्छन् र यसको मेन रिजन भनेको हाइड्रोजन बोन्डिङ पोसिबल हुनु हो। But solubility decrease with increasing alkyl group size. Higher amines are nearly insoluble in water yet soluble in organic solvent. तर सोलुबिलिटी चाहिँ जब कार्बनको लेन्थ अथवा अल्काइल ग्रुपको लेन्थ बढ्दै जान्छ, सोलुबिलिटी घट्दै जान्छ, किनभने अल्काइल ग्रुप हाइड्रोफोबिक नेचरको हुन्छ। त्यही कारणले गर्दा हायर अमाइनहरू लगभग पानीमा इन्सोलुबल हुन्छन्, तर अर्ग्यानिक सल्भेन्टहरूमा भने यिनीहरू सोलुबल हुन्छ। सो अब हामी यसको रिप्रेजेन्टेसन हेर्छौँ इक्जाम्पलको रूपमा, जस्तो RNHH, यो RNH2 भयो र यो हामीले यहाँ सिम्पली देख्न सक्छौँ प्राइमेरी अमाइन छ, बिचमा वाटर मोलिक्युल HOH भन्ने बित्तिकै H2O भयो, अर्को प्राइमेरी अमाइन रहेको छ। प्राइमेरी अमाइन थोरै कार्बन कन्टेन गर्दा वाटरसँग हाइड्रोजन बोन्डिङ गर्न सक्छ र यो जुन लोन पेयर अफ इलेक्ट्रोन रहेको छ नाइट्रोजनमा, यसले हाइड्रोजनसँग बोन्डिङ गरेर चाहिँ हाइड्रोजन बोन्डिङ एक्जिस्ट गर्न सक्छ। एउटा यो पोसिबिलिटी रहन्छ प्राइमेरी अमाइन र वाटरको बिचमा। अर्को चाहिँ इन्टरमोलिकुलर हाइड्रोजन पनि रहन सक्छ, अर्थात् नाइट्रोजन र हाइड्रोजनको बिचमा बोन्डिङ, यो अमाइनकै नाइट्रोजन र हाइड्रोजन, त्यसै गरी अर्को अमाइन र अमाइन स्पेसिसको नाइट्रोजन र हाइड्रोजन, लाइकवाइज लङ चेनमा बोन्डिङ हुनसक्छ, जुन चाहिँ इन्टरमोलिकुलर हाइड्रोजन बोन्ड्स पनि सम्भव हुनसक्छ। एउटा बोन्डिङ चाहिँ वाटरको मोलिक्युल र प्राइमेरी अमाइनको बिचमा हुनसक्छ, जसले गर्दा पनि सोलुबिलिटी अराइज भएको हुनसक्छ भने अर्को चाहिँ इन्टरमोलिकुलर हाइड्रोजन बोन्ड पनि प्यारामिटर हुनसक्छ। Amines have boiling points higher than hydrocarbons and alkyl halides, but lower than alcohols and carboxylic acid due to intermolecular hydrogen bonding in primary and secondary amine. त्यसै अमाइनहरूको केसमा चाहिँ बोइलिङ पोइन्ट हाइड्रोकार्बनहरूको भन्दा बढी र अल्काइल हेलाइडहरूको भन्दा पनि बढी हुन्छ, तर अल्कोहल र कार्बोक्सिलिक एसिडको भन्दा चाहिँ कम हुन्छ, किनभने प्राइमेरी र सेकेन्डरी अमाइनहरूको केसमा चाहिँ इन्टरमोलिकुलर हाइड्रोजन बोन्डिङ सम्भव रहेको हुन्छ, जसले गर्दा यिनीहरूको बोइलिङ पोइन्ट हाइड्रोकार्बन र अल्काइल हेलाइडको भन्दा बढी हुन्छ, तर अल्कोहल र कार्बोक्सिलिक एसिडको भन्दा चाहिँ कम हुन्छ। Tertiary amine lack intermolecular hydrogen bonding, so boiling point follows. तर टर्सरी अमाइनको केसमा त हाइड्रोजन नै हुँदैन, हाइड्रोजन हुँदैन भने हाइड्रोजन बोन्डिङ पनि सम्भव हुँदैन। त्यस कारणले हामीले के पाउँछौँ भने प्राइमको केसमा सबैभन्दा धेरै बोइलिङ पोइन्ट, सेकेन्डरीको त्योभन्दा कम र टर्सरीको सबैभन्दा कम पाउँछौँ। Overall amines have lower boiling point than alcohols and carboxylic acid due to weaker nitrogen hydrogen hydrogen bonding. तर अल्कोहल र कार्बोक्सिलिक एसिडको कम्पेरिजनमा अमाइनहरूको केसमा बोइलिङ पोइन्ट चाहिँ कम हुन्छ, किनभने अमाइनको केसमा रहेको नाइट्रोजन र हाइड्रोजनको बिचको जुन हाइड्रोजन बोन्डिङ छ त्यो चाहिँ अल्कोहल र कार्बोक्सिलिक एसिडमा रहने हाइड्रोजन बोन्डिङभन्दा कमजोर हुन्छ। बोन्ड कमजोर छ भने त्यसलाई डिसोसिएसन गराउनको लागि थोरै एनर्जी भए पुग्छ, जसले गर्दाखेरि बोइलिङ पोइन्ट कम रहन्छ। Now chemical properties of amines. अब हामीले अमाइन्सलाई केमिकल्ली कसरी चिन्छौँ, यसका केही पेक्युलियारिटिज, केही फिचरहरू, केही रियाक्सनहरूको बारेमा डिस्कसन गर्दैछौँ। Amines are reactive due to the electronegativity difference between nitrogen and hydrogen. सामान्यतया अमाइन्सहरू रियाक्टिभ हुनु अथवा रियाक्सनमा भाग लिनुको मुख्य रिजन भनेको नाइट्रोजन र हाइड्रोजनको बिचमा रहेको इलेक्ट्रोनेगेटिभिटीको डिफरेन्स हो। The lone pair on nitrogen, त्यसै गरी लोन पेयर अफ नाइट्रोजनको कारणले which allows them to act as a nucleophile, जसले गर्दा नाइट्रोजनले अथवा सिम्पली अमाइन ग्रुपले चाहिँ न्युक्लियोफाइलको रूपमा काम गर्न सक्छ विथ their specific behaviour, अर्थात् प्राइमेरी, सेकेन्डरी र टर्सेरीको बिहेभियर चाहिँ फेरि केही फरक हुनसक्छ, determined by the number of hydrogens on nitrogen. नाइट्रोजनमा कतिवटा हाइड्रोजन छ भन्ने कुराले अथवा सिम्पली प्राइमेरी, सेकेन्डरी अथवा टर्सेरी अमाइन कुन हो भन्ने कुराले पनि रियाक्सनको रेट कस्तो हुने अथवा रियाक्टिभिटी कति हुने भन्ने कुराको डिटर्मिनेसन चाहिँ गर्दछ। पहिलो प्रोपर्टी रहेको छ basicity. Okay, amines are basic due to lone pair on nitrogen. अमाइनहरू basic नेचरका हुन्छन् किनभने नाइट्रोजनमा लोन पेयर रहेको हुन्छ। अमङ एलिफ्याटिक अमाइन्स, तर एलिफ्याटिक अमाइन्सहरूको केसमा basic strength follows the order, secondary is more basic than primary, primary is more basic than tertiary and tertiary is more basic than ammonia, influenced by alkyl groups electron donating effect and steric hindrance. र हामीले के पाउँछौँ भने अमाइनहरूको केसमा चाहिँ अलिकति यो बेसिसिटीको अर्डर सोचे जस्तो हुँदैन। सबैभन्दा बढी बेसिक सेकेन्डरी हुन्छ, सबैभन्दा कम बेस चाहिँ अमोनिया रहन्छ र टर्सेरीको केस अमोनियाभन्दा थोरै बढी बेसिक र प्राइमेरी चाहिँ टर्सेरीभन्दा थोरै बढी बेसिक हुन्छ। अर्थात् सिम्पली हामीले के पाउँछौँ भने नाइट्रोजनमा दुईटा लोन पेयर अफ इलेक्ट्रोन रहेको छ, दुईटा इलेक्ट्रोन छ होइन, र दुईतिरबाट अल्काइल ग्रुपले यसरी हामीले के गरेको पाउँछौँ त अल्काइल ग्रुपबाट चाहिँ इलेक्ट्रोन डोनेटिङ इफेक्ट अकर भइरहेको पाउँछौँ। सो सेकेन्ड केसमा चाहिँ हामीले एकतिरबाट इलेक्ट्रोन डोनेट भइरहेको पाउँछौँ, थर्ड केसमा त तिनतिरबाट इलेक्ट्रोन डोनेट भइरहेको छ। यो अल्काइल ग्रुप चाहिँ कतातिर थुप्रिने भयो त नाइट्रोजनतिर क्राउडिङ हुने भयो, अर्थात् धेरै ठुलो भिडबाट चाहिँ अर्को स्पेसिसले आएर इन्टर गर्न, रियाक्सन गर्न कठिन हुन्छ। यहाँ अभाइलेबल स्पेस दुईतिर के गरेको छ त इलेक्ट्रोनले अकुपाई गरेको छ, यसमा एकतिर मात्रै। सो रियाक्सन हुन सक्ने पोसिबिलिटी अथवा बेसिसिटी सो गर्न सक्ने पोसिबिलिटी चाहिँ सेकेन्डरी अमाइनको केसमा चाहिँ बढी हुँदो रहेछ। एकातिरको स्पेस त खाली छ यसमा रियाक्सनमा भाग लिनको लागि, अब यसमा दुईतिरको स्पेस खाली छ भने अब स्टेबल बन्नको लागि यो छिटो रियाक्सनमा जान सक्ने भयो, तर यसमा त्यो चान्स अलिकति कम भयो। यसमा त पोसिबल नै रहेन किनभने तिनतिरबाट घेरा हालेर बसेको छ, अब छिर्ने अथवा रियाक्सनमा भाग लिने स्पेस नै कम अभाइलेबल छ, जसलाई हामी स्टेरिक हिन्ड्रेन्स भन्छौँ। ठुला स्पेसिसहरूको कारणबाट सेन्ट्रल जुन नाइट्रोजन रहेको छ यसले रियाक्सनमा भाग लिन पाउँदैन र बेसिसिटी कम देखिन्छ। नाउ बेसिसिटीलाई प्रमाणित गर्ने केही रियाक्सनहरू छ। Action with water, which is also called hydroxide formation. वाटरसँगको reaction जसलाई हामी हाइड्रोक्साइड फर्मेसन रियाक्सन पनि भन्ने गर्छौँ। Amines dissolve in water to form corresponding alkyl ammonium hydroxide. Ammonia पानीमा घुल्छ र अल्काइल अमोनियम हाइड्रोक्साइड दिन्छ। Thus aqueous solution of amines are distinctly alkaline towards litmus. त्यस कारणले अमाइनहरूको पानीमा बनाइएको सोलुसन चाहिँ सामान्यतया लिटमसमा बेसिक नेचर सो गर्ने खालको हुन्छ, अर्थात् रेड लिटमसलाई ब्लूमा कन्भर्ट गर्न सक्छ। सो प्राइमेरी अमाइन RNH2लाई हामीले वाटरसँग ट्रिट गऱ्यौँ भने RNH3OH दिन्छ, जुन अल्काइल अमोनियम हाइड्रोक्साइड हो, र यो फर्दर डिसोसिएसन भएर RNH3 plus plus OH minus दिन सक्छ। यही OH माइनसको कारणबाट हामीले बेसिक नेचर अब्टेन गर्न सक्छौँ। सिमिलरली सेकेन्डरी अमाइन छ भने R2NH वाटरसँग रियाक्सन गर्दाको अवस्थामा प्रोडक्टको रूपमा R2NH2OH अर्थात् डाइअल्काइल अमोनियम हाइड्रोक्साइड दिन्छ। यो ब्रेकडाउनमा गयो भने R2NH2 plus plus OH minus दिन्छ। यहाँ पनि हामीले बेसिक नेचर अब्टेन गर्न सक्छौँ। त्यसै गरी टर्सरी अमाइन भने R3Nले वाटरसँग रियाक्सन गर्दाको अवस्थामा R3NHOH अर्थात् ट्राइअल्काइल अमोनियम हाइड्रोक्साइड दिन्छ, along with further dissociation release or gives rise to R3NH plus plus H minus. Trialkyl ammonium hydroxide पनि ब्रेकडाउनमा गएर हाइड्रोक्साइड रिलिज गर्न सक्छ र बेसिक नेचर सो गर्न सक्छ। सो हामीले बेसिसिटीको प्रोपर्टी डिस्कसन गरिरहेका छौँ र अधिकांश रियाक्सनमा बेसिक नेचर नै जोडिनुपर्छ। Action with acids, that is salt formation.
यदि बेसले साल्ट फर्मेसन गराउनु छ भने एसिडसँग त अफकोर्स रियाक्सन गर्नै पर्छ। एसिड र बेसको रियाक्सनबाट साल्ट बन्छ। As amines are weak bases, अमाइनहरू week base हो, they combine with mineral acid to form stable alkyl ammonium salt. यिनीहरूले मिनरल एसिड अथवा हामीले चिनिरहेको इनअर्ग्यानिक एसिडहरूसँग रियाक्सन गरेर चाहिँ साल्ट दिन सक्छ, स्टेबल अल्काइल अमोनियम साल्ट्सहरू फर्मेसन हुन सक्छ। सो RNH2 primary अमाइनले यदि HCl reaction गर्यो भने RNH3Cl अथवा RNH2HCl दिन्छ, जसलाई हामी अल्काइल अमोनियम क्लोराइड भन्न सक्छौँ। So alkyl ammonium chloride salt हुने रहेछ। त्यसै गरी सेकेन्डरी अमाइन HCl treat गरियो भने त्यस्तो अवस्थामा चाहिँ di alkyl ammonium chloride salt बन्छ, अर्थात् R2NH2Cl अथवा सिम्पली R2NHSCl बन्छ। सिमिलरली यदि हामीले टर्सरी अमाइन R3Nलाई HCl treat गऱ्यौँ भने R3NHCl अर्थात् tri alkyl ammonium chloride salt obtain हुन्छ। And amine salt, that is RNH3 plus X minus on treatment with sodium hydroxide regenerate parent amine. यदि हामीले यो साल्टलाई बेससँग ट्रिट गऱ्यौँ भने, अब हामी आफैलाई थाहा छ, यो साल्ट हो, साल्टलाई बेससँग ट्रिट गर्दाखेरि फेरि अर्को नयाँ बेस पनि अब्टेन हुन सक्छ। त्यो नयाँ बेस के हो त? अमाइन हो। So parent amine return back हुन्छ। RNH3 plus X माइनसलाई अर्थात् माथिबाट अब्टेन भएको प्रोडक्टलाई सोडियम हाइड्रोक्साइडसँग ट्रिट गर्दा प्राइमेरी अमाइन, त्यसै गरी वाटर र सोडियम हेलाइड अब्टेन हुन्छ। Amine salts are soluble in water. Amine साल्टहरू पानीमा घुल्छ, बट इन्सोलुबल इन इथर, तर अर्ग्यानिक सल्भेन्ट इथरमा चाहिँ घुल्दैन। This reaction is the basis for separation of amines from non basic organic compounds insoluble in water. र यही कुरालाई मुख्य आधार मानेर हामीले जुन अमाइनहरू रहेका अमाइनहरूको सेपरेसन गर्न सक्छौँ अरू नन बेसिक अर्ग्यानिक कम्पाउन्ड्सहरूबाट, किनभने अमाइनहरू वाटरमा सोलुबल हुन्छ तर इथरमा सोलुबल हुँदैन। अनि अरू अर्ग्यानिक कम्पाउन्डहरू चाहिँ फेरि वाटरमा इन्सोलुबल र इथरमा सोलुबल हुन सक्छ। Another reaction is carbyl amine reaction. बेसिसिटीलाई नै प्रुभ गर्ने रियाक्सन हामीले डिस्कसन गऱ्यौँ। अब चाहिँ हामी अर्को रियाक्सनतर्फ जाँदैछौँ, carbyl amine reaction, reaction with chloroform. Carbyl amine रियाक्सनलाई क्लोरोफर्मसँगको primary अमाइनको reaction पनि भन्ने गरिन्छ। Primary amine when warmed with chloroform and alcoholic potash forms a compounds having obnoxious or offensive odor known as isocyanide or carbyl amine. Primary अमाइनलाई हामीले यदि क्लोरोफर्म र अल्कोहोलिक पोटास अर्थात् केओएचसँग ट्रिट गरिदियौँ भने त्यस्तो अवस्थामा चाहिँ अलिकति दुर्गन्धात्मक अडर अब्टेन हुन्छ आइसोसाइनाइड अथवा कार्बाइल अमाइनको। This reaction is commonly known as carbyl amine reaction र यही रियाक्सनलाई नै कार्बाइल अमाइन रियाक्सन भनिन्छ। It is a test reaction for primary amine and chloroform under the name of isocyanide test. र यसलाई चाहिँ हामीले प्राइमेरी अमाइनको टेस्टमा पनि र क्लोरोफर्मको टेस्टमा पनि युज गरिरहेको पाउँछौँ। र यसलाई दुईटै रियाक्सनभित्र अर्थात् प्राइमेरी अमाइन र क्लोरोफर्म दुईटैको हेडिङभित्र चाहिँ आइसोसाइनाइड टेस्ट भनेर पनि लिने गरिन्छ, किनभने प्रोडक्टको रूपमा आइसोसाइनाइड बन्छ। सो प्राइमेरी अमाइन RNH2लाई हामीले यदि क्लोरोफर्म CHCl3सँग अल्कोहोलिक केओएचको प्रेजेन्समा हिट गरिदियौँ भने RNC plus 3 KCl plus 3 H2O बन्न जान्छ, जुन RNC भनेको अल्काइल आइसोसाइनाइड हो। जस्तो एउटा इक्जाम्पलको रूपमा C2H5NH2 अर्थात् इथाइल अमाइनलाई हामीले लिने हो र क्लोरोफर्म अनि अल्कोहोलिक केओएचसँग ट्रिट गरिदिने हो हिटेड कन्डिसनमा भने प्रोडक्टको रूपमा C2H5NC बन्न जान्छ, that is ethyl isocyanide along with potassium chloride and water. Similarly, action with alkyl halide, which is also called alkylation. त्यसै गरी अल्काइल हेलाइडसँगको रियाक्सन रहेको छ, जसलाई अल्काइलेसन पनि भनिन्छ। Replacement of hydrogen atom of ammonia residue in amines by alkyl, that is R, is known as alkylation. यदि अमोनियामा रहेको अथवा अमाइनमा रहेको सामान्यतया हाइड्रोजन एटमलाई रिप्लेस गरेर अल्काइल ग्रुप एड हुन्छ भने त्यो रियाक्सनलाई अल्काइलेसन भनिन्छ। A primary amine reacts with alkyl halide to form a secondary amine. यदि हामीले प्राइमेरी अमाइनलाई अल्काइल हेलाइडसँग ट्रिट गर्छौँ भने त्यस्तो अवस्थामा सेकेन्डरी अमाइन बन्छ। Similarly, if secondary amine is treated, then the tertiary amine is obtained. र सेकेन्डरी अमाइन ट्रिट गर्छौँ भने एउटा अल्काइल ग्रुप थपिएको र ब्रान्चिङ भएको टर्सरी अमाइन अब्टेन हुन्छ। विथ एक्सेस अल्काइल हेलाइड, यदि हामीले अल्काइल हेलाइड चाहिँ ठुलो मात्रा दिन्छौँ भने under such situation tertiary amine produce react to give quaternary salt र टर्सरी अमाइन फर्दर रियाक्सन गरेर क्वाटर्नरी साल्ट पनि दिन सक्छ। Quaternary salt is formed when primary, secondary and tertiary amine react with 3, 2 and 1 molecule of alkyl halide respectively. यदि हामीले प्राइमेरी अमाइनलाई 3 मोलिक्युल त्यसै गरी सेकेन्डरीलाई टूसँग र टर्सरीलाई वान मोलिक्युल अफ अल्काइल हेलाइडसँग रियाक्सन गराइदियौँ भने पनि क्वाटर्नरी साल्ट बन्न सक्छ। सो प्राइमेरी अमाइन RNH2लाई यदि अल्काइल हेलाइड आरआईसँग हिट गरिदियौँ भने R2NH एउटा अल्काइल ग्रुप एसोसिएट भएको सेकेन्डरी अमाइन बन्न जान्छ along with hydrogen iodide. Secondary amine R2NHलाई फेरि हामीले अल्काइल हेलाइडसँग हिट गरिदियौँ भने टर्सरी अमाइन R3N र हाइड्रोजन आयोडाइड बन्न जान्छ। टर्सरी अमाइनलाई फेरि अल्काइल हेलाइड आरआईसँग हिट गरिदियौँ भने R4NI अर्थात् टेट्रा अल्काइल अमोनियम आयोडाइड बन्छ, जुन चाहिँ क्वाटर्नरी साल्ट हो। सो सिम्पली हामीले के बुझ्न सक्छौँ त? प्राइमेरी अमाइनमा एउटा अल्काइल हेलाइड एड भयो भने सेकेन्डरी अमाइन रहेछ। सेकेन्डरी अमाइनमा फेरि एउटा अल्काइल हेलाइडसँग रियाक्सन हुँदाखेरि टर्सरी अमाइन बन्यो। टर्सरी अमाइनलाई फेरि अर्को हामीले अल्काइल हेलाइडसँग ट्रिट गऱ्यौँ भने क्वाटर्नरी साल्ट बन्न जान्छ, 4 डिग्री साल्ट अब्टेन हुन्छ, किनभने यहाँ नाइट्रोजनमा चारवटा अल्काइल ग्रुप एसोसिएट भएको छ। Now reaction with acyl halide, which is also called acylation. त्यसै गरी यदि एसिड क्लोराइडसँग रियाक्सन भयो भने त्यसलाई सिम्पली असाइलेसन रियाक्सन भन्ने गर्छौँ। Replacement of hydrogen atom of ammonia residue by an acyl group, that is RC double bond O, is known as acylation reaction. यदि अमोनिया अथवा अमाइनमा रहेको हाइड्रोजनलाई असाइल ग्रुप आरसिओले रिप्लेस गरेर प्रोडक्ट बनेको छ भने त्यो रियाक्सनलाई चाहिँ असाइलेसन रियाक्सन भनिन्छ। Primary and secondary amines react with acid chloride or acid anhydride to form N substituted amides. र प्राइमेरी र सेकेन्डरी अमाइनले एसिड क्लोराइड वा एसिड एनहाइड्राइडसँग रियाक्सन गर्यो भने चाहिँ एन सब्स्टिट्युटेड अमाइड प्रोडक्टको रूपमा अब्टेन हुन्छ। जस्तो प्राइमेरी अमाइन RNH2लाई हामीले एसिटाइल क्लोराइड ClCOCH3सँग ट्रिट गऱ्यौँ भने त्यस्तो अवस्थामा RNH त्यसपछि COCH3 बन्न जान्छ, यहाँबाट HCl चाहिँ रिलिज आउट हुन्छ। लाइकवाइज यदि हामीले एसिटाइल अमाइन प्रोडक्ट अर्थात् एन अल्काइल एसिटामाइड पाउन सक्छौँ। यो नाइट्रोजनमा चाहिँ अल्काइल ग्रुप छ अनि यता चाहिँ एसिटामाइड छ, so it is N alkyl acetamide. र इथाइल अमाइन हामीले लियौँ अथवा इथानामाइन लियौँ, त्यसै गरी यसलाई CH3COClसँग ट्रिट गऱ्यौँ भने त्यस्तो अवस्थामा चाहिँ इथाइल एसिटामाइड चाहिँ प्रोडक्टको रूपमा अब्टेन हुन्छ, that is C2H5 त्यसपछि NH अनि यताबाट COCH3 associate हुन आउँछ र HCl release out हुन्छ, इथाइल एसिटामाइड चाहिँ प्रोडक्टको रूपमा अब्टेन हुन्छ। त्यसै गरी हामीले 2 डिग्री अमाइनको केसमा पनि सिमिलर टाइप अफ रियाक्सन पाउन सक्छौँ। हेरियो एच र सी कम्बाइन हुन्छ अनि यो सिओ ग्रुप गएर यहाँ एसोसिएट हुन्छ र प्रोडक्टको रूपमा RNR COCH3 अर्थात् N comma N dialkyl acetamide obtain हुन्छ। किन यो एन कमा एन भयो? नाइट्रोजनमा दुईवटा अल्काइल ग्रुप एसोसिएट भएको छ, so N comma N dialkyl acetamide चाहिँ प्रोडक्टको रूपमा अब्टेन हुन्छ along with hydrochloric acid. Tertiary amines having no replaceable hydrogen atom fail to react with acyl halide. तर टर्सरी अमाइनमा रिप्लेसेबल हाइड्रोजन एटम हुँदैन, त्यसकारण यसले असाइल हेलाइडसँग रियाक्सन गर्न चाहिँ सक्दैन। The test of 1 degree, 2 degree and 3 degree amines, which is also called nitrous acid test. Primary, secondary र टर्सरी अमाइनलाई टेस्ट गर्ने अर्को एउटा मेथड रहेको छ जसलाई हामी नाइट्रस एसिड टेस्ट भन्ने गर्छौँ। Nitrous acid is prepared in situ by treating sodium nitrite or potassium nitrite with dilute mineral acid at cold condition. सामान्यतया नाइट्रस एसिड टेस्टको लागि हामीले नाइट्रस एसिड बनाएर राख्न सक्दैनौँ, जुन बेलामा चाहिन्छ त्यही बेलामा यसको प्रिपरेसन गरिन्छ। त्यसको लागि सोडियम नाइट्राइट अथवा पोटासियम नाइट्राइटलाई चाहिँ मिनरल एसिड कोल्ड कन्डिसनमा रहेको डाइल्युट मिनरल एसिडसँग चाहिँ ट्रिट गरेर नाइट्रस एसिड HNO2 को प्रोडक्सन गरिन्छ। सो NaNO2 sodium नाइट्राइटलाई यदि हामीले हाइड्रोक्लोरिक एसिडसँग 0देखि 5 डिग्री सेन्टिग्रेड टेम्परेचर कन्डिसनमा ट्रिट गऱ्यौँ भने नाइट्रस एसिड HNO2 र सोडियम क्लोराइड अब्टेन हुन्छ। Three types of amines, 1 degree, 2 degree and 3 degree, can be distinguished by their action with nitrous acid. र यसरी बनेको नाइट्रस एसिडलाई प्राइमेरी, सेकेन्डरी र टर्सरी अमाइनको डिस्टिङसनको लागि युज गरिन्छ। Where primary amine gives primary alcohol with the of nitrogen gas. यदि प्राइमेरी अमाइन छ भने त्यसले नाइट्रस एसिडसँग रियाक्सन गर्दा प्राइमेरी अल्कोहल दिन्छ along with nitrogen gas. Similarly, secondary amine gives an oily yellow nitrosamine and tertiary amine gives soluble nitrite salt. यदि सेकेन्डरी अमाइन छ भने चाहिँ त्यसले नाइट्रस एसिडसँग रियाक्सन गरेर येल्लो कलरको ओइली सब्सट्यान्स नाइट्रोसामाइन दिन्छ भने टर्सरी अमाइनले चाहिँ सोलुबल कम्पाउन्ड नाइट्राइट साल्ट दिन जान्छ। सो प्राइमेरी अमाइन RNH2लाई हामीले यदि HNO2सँग ट्रिट गऱ्यौँ भने H2O release हुन्छ र प्रोडक्टको रूपमा RN double bond NOH obtain हुन्छ, जुन चाहिँ अनस्टेबल हुन्छ र यो तुरुन्तै ब्रेकडाउनमा गएर के दिन्छ त आर र OH कम्बाइन भएर ROH primary alcohol बन्छ भने एन डबल बोन्ड एन चाहिँ N2 को रूपमा नाइट्रोजन ग्यासको रूपमा रिलिज आउट हुन्छ। सिमिलरली सेकेन्डरी अमाइनको केसमा एउटा मात्रै हाइड्रोजन छ, हाइड्रोजन र यताबाट आएको हाइड्रोक्साइल ग्रुप कम्बाइन भएर चाहिँ के दिन्छ त वाटर दिन्छ भने एन डबल बोन्ड ओ चाहिँ एसोसिएट हुन आउँछ र प्रोडक्टको रूपमा अब्टेन हुन्छ। R N R N double bond O obtain हुन्छ, हामी नाइट्रोसामाइन भन्ने गर्छौँ, जुन येल्लो ओइली सब्सट्यान्सको रूपमा अब्टेन हुन्छ। Similarly, tertiary amine when reacts with nitrous acid gives rise to soluble nitride salt, that is R3NH plus NO2 minus. यो चाहिँ एडिसन कम्पाउन्डको रूपमा अब्टेन हुन जान्छ र सोलुबल नाइट्राइड साल्ट हामीले पाउन सक्छौँ। Now uses of aliphatic amines. Aliphatic अमाइन्सहरूको प्रयोग के के छ त? Methyl amine is used as a refrigerant, अर्थात् CH3NH2लाई चाहिँ कुलिङ एजेन्टको रूपमा, रेफ्रिजरेन्टको रूपमा फ्रिजहरूमा, रेफ्रिजरेटरहरूमा युज गरिन्छ। Ethyl amine is used in solvent extraction process in petroleum refining and as stabilizer for rubber latex. त्यसै गरी इथाइल अमाइनलाई सल्भेन्ट एक्सट्र्याक्सन प्रोसेसमा, जुन पेट्रोल रिफाइनिङको प्रोसेसमा, त्यसै गरी रबर ल्याटेक्सलाई स्टेबिलाइज गर्नको लागि एज अ स्टेबिलाइजर पनि प्रयोग हुन्छ। Dimethyl amine is used dehairing hides and as an accelerator in vulcanization rubber. त्यसै गरी डाइथाइल अमाइनलाई पनि रबरहरूको भल्कानाइजेसन प्रोसेसमा युज गर्ने गरिन्छ र डिहेयरिङ हाइडहरू बनाउनको लागि पनि प्रयोग गरिन्छ। Trimethyl amine is used the manufacture of disinfectant, synthetic resins and quaternary ammonium salt. त्यसै गरी ट्राइमिथाइल अमाइन अथवा 3 डिग्री अमाइनहरूलाई चाहिँ बेसिकल्ली विभिन्न डिसइन्फेक्ट्यान्टहरू बनाउन र सिन्थेटिक रेजिनहरू बनाउनको लागि अनि क्वाटर्नरी 4 डिग्री अमोनियम साल्ट्सहरू अब्टेन गर्नको लागि पनि प्रयोग गर्ने गरेको पाइन्छ। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment on comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friends. Don't forget to subscribe my channel Milan Aryal. We'll meet soon on the discussion of third part of the amine topic of class 12 chemistry. This much for today. Bye bye. Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 12 chemistry unit 16 amines part 3rd. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Now we'll begin the discussion of today. Amine part 3 को डिस्कसन आज हामी गर्दैछौँ। आजको लागि पहिलो पोइन्ट रहेको छ एनिलिन एरोमेटिक अमाइन। हामीले यस अगाडिको दुईवटा पार्टमा, दुईवटा भिडियोमा एलिफ्याटिक अमाइनहरूको बारेमा डिस्कसन गऱ्यौँ भने आज चाहिँ हामी एरोमेटिक अमाइन अन्तर्गत एनिलिनको केही डिस्कसन सुरु गर्दैछौँ। Aromatic amines are the compounds where an amino or substituted amino group is directly attached to the aromatic ring. यदि एमिनो ग्रुप अथवा substituted amino group aromatic ring अथवा बेन्जिन रिङ अथवा अरू कुनै पनि क्लोज रिङ स्ट्रक्चरमा एसोसिएट भएको छ भने त्यस्तो अवस्थामा एरोमेटिक अमाइन्सको फर्मेसन हुन्छ। Like aliphatic amines, aromatic amines are also designated as primary, secondary and tertiary amines. त्यसै गरी एलिफ्याटिक अमाइनमा जस्तै एरोमेटिक अमाइनहरूलाई पनि प्राइमरी, सेकेन्डरी र टर्सरी अमाइन गरेर क्याटेगोराइज गर्न सकिन्छ। सिम्पली बेन्जिनबाट एउटा हाइड्रोजन रिमुभ गरेर NH2 group add गरियो भने त्यस्तो अवस्थामा एनिलिन C6H5NH2 अथवा बेन्जिन रिङमा NH2 group associate भएको फर्म अब्टेन हुन्छ। यो एनिलिन चाहिँ प्राइमरी अमाइन हो, 1 डिग्री अमाइन हो। यसै गरी यदि अझै एउटा हाइड्रोजनलाई रिप्लेस गरेर दुईतिर बेन्जिन रिङ एसोसिएट भयो भने डाइफिनाइल अमाइन भन्छ। यो चाहिँ सेकेन्डरी अमाइन हो, किनभने दुईटा अल्काइल ग्रुपको ठाउँमा दुईटा अराइल ग्रुपले रिप्लेस गर्यो यहाँ। त्यसै गरी एन मिथाइल एनिलिन जुन सेकेन्डरी अमाइन हो, यहाँ चाहिँ हामीले के पाउँछौँ त भन्दा एउटा ग्रुप, यो ग्रुप बेन्जिन रिङ छ, अराइल ग्रुप भयो भने अर्को चाहिँ अल्काइल ग्रुप CH3 रहेको छ। सिमिलरली ट्राइफिनाइल अमाइन जुन चाहिँ एउटा टर्सरी अमाइन हो, किनभने रिप्लेसेबल हाइड्रोजनहरू सबै रिप्लेस भएर तिनवटा अराइल ग्रुप, यहाँ पनि बेन्जिन रिङ, यहाँ पनि बेन्जिन रिङ र यहाँ पनि बेन्जिन रिङ रहेको छ। तिनवटै अराइल ग्रुपको थ्रुबाट बन्यो ट्राइफिनाइल अमाइन जुन चाहिँ टर्सरी अमाइन हो भने यदि एउटा बेन्जिन रिङ र दुईवटा अल्काइल ग्रुप अथवा मिथाइल ग्रुप छ भने यो चाहिँ नाइट्रोजनमा सिम्पली एउटा मिथाइल, यहाँ पनि methyl, so N comma N dimethyl भयो। अनि यो पुरै भनेको जुन बेन्जिन रिङमा नाइट्रोजन छ यसलाई चाहिँ हामी एनिलिनको रूपमा लिन्छौँ। सो टर्सरी अमाइन बन्न आयो, किनभने यहाँ पनि एउटा अराइल ग्रुप र दुईवटा अल्काइल ग्रुप एसोसिएट भएको छ। So total number of substitution चाहिँ 3 भयो। नोमेनक्लेचर, कसरी नाम दिइन्छ त एरोमेटिक अमाइन्सहरूलाई? Simplest aromatic amine is aniline. सबैभन्दा सिम्पल एरोमेटिक अमाइन भनेको एनिलिन हो, which is the most common member of aromatic amine used in organic synthesis. र विभिन्न किसिमका अर्ग्यानिक सिन्थेटिक रियाक्सनहरूमा चाहिँ एरोमेटिक अमाइन पर्टिकुलरली एनिलिनहरूलाई प्रयोग गर्ने गरेको पाइन्छ। Simple aromatic amines are named as derivative of aniline. र सामान्य एरोमेटिक अमाइनहरूलाई एनिलिनको डेरिभेटिभको रूपमा चाहिँ नेमिङ गर्ने गरिन्छ। In chemical abstract CA system, aniline is called benzenamine. र सिए सिस्टम अर्थात् केमिकल अब्स्ट्र्याक्ट सिस्टममा चाहिँ एनिलिनलाई बेन्जिनामाइन पनि भन्ने गरिन्छ, किनभने बेन्जिनमा अमाइन ग्रुप एसोसिएट भएको हुन्छ। सो बेन्जिनामाइन भनेर नाम दिने गरेको पाइन्छ। र अब हामी कुरा गरौँ एनिलिनको। यदि एनिलिनको यति रिङ त एनिलिनको रिङ भइहाल्यो। एनिलिनको रिङमा चाहिँ यदि कुनै सब्स्टिट्युटेड ग्रुप कुन पोजिसनमा एसोसिएट भएको छ भनेर हामीले हेर्छौँ भने यहाँ यो भनेको 1 नम्बर हो, यो 2 नम्बर पोजिसन भइहाल्यो भने यो 3 नम्बर हो, 3 नम्बर भनेको मेटा ग्रुप हो। सो मेटा पोजिसनमा NO2 group छ भने यो नाइट्रो भयो, मेटा नाइट्रो एनिलिन। सिमिलरली यदि हामीले एनिलिनको एउटा हाइड्रोजन जुन NH2 ग्रुपमा रहेको एउटा हाइड्रोजन रिप्लेस भएर त्यहाँ CH3 group associate भयो भने नाइट्रोजनसँग CH3 associate भयो, नाइट्रोजनसँग, सो N र CH3 भनेको मिथाइल ग्रुप हो अनि एनिलिन बन्न जान्छ। त्यसै गरी यदि अर्थो पोजिसनमा यो 1 नम्बर भइहाल्यो, 2 नम्बर पोजिसनलाई हामी अर्थो पोजिसन पनि भन्छौँ। सो 2 र सिम्पली हामीले बुझेको यो 3 भयो, यो 4 5 6, 2 र 6 अर्थो पोजिसन हो भने 4 चाहिँ मेटा पोजिसन नभएर प्यारा पोजिसन हुन्छ, 3 र 5 चाहिँ हाम्रो लागि मेटा पोजिसन हुन्छ। सो 2 नम्बर पोजिसनमा मिथाइल ग्रुप छ, सो अर्थो मिथाइल एनिलिन जसलाई अर्थोटोलुइडिन पनि भनिन्छ। सिमिलरली एनिलिन जुन बेन्जिन रिङमा NH2 छ भने यो बेन्जिनामाइन पनि भन्ने गरिन्छ, एकदम जनरल फर्म अफ अमाइन भयो। त्यसै गरी एनिलिनमा तल हामीले यदि प्यारा पोजिसनमा ब्रोमिन ग्रुप एसोसिएट भएको पाउँछौँ भने यति पुरै त एनिलिन भइहाल्यो, C6H5NH2। So C6H5NH2मा Br पनि एसोसिएटेड छ प्यारा पोजिसनमा, सो प्यारा ब्रोमो एनिलिन अथवा 4 ब्रोमो बेन्जिनामाइन पनि भन्ने गरिन्छ। लाइकवाइज यदि नाइट्रोजनमा रहेको रिप्लेसेबल दुईवटै हाइड्रोजनलाई अल्काइल ग्रुप CH3ले रिप्लेस गर्यो भने NCH3 whole 2 हुन्छ। सो नाइट्रोजन भएको जुन यो एसोसिएसन छ यसमा एकातिर चाहिँ के पायौँ त हामीले बेन्जिन एसोसिएटेड छ भने अर्कोतिर दुईवटा अल्काइल ग्रुप एसोसिएटेड छ भने सब्स्टिट्युसन चाहिँ केले गर्यो त अल्काइल ग्रुपले। सो नाइट्रोजनमा N comma N दुईपल्ट सब्स्टिट्युसन भएको छ डाइमिथाइल, अनि यो ग्रुप भनेको बेन्जिन ग्रुप भइहाल्यो, तर यहाँ नाइट्रोजन पनि बाँकी छ। सो बेन्जिन र नाइट्रोजनद्वारा बनेको यति स्ट्रक्चर भनेको चाहिँ simply N comma N dimethyl aniline अथवा N comma N dimethyl benzenamine हुन जान्छ। Now preparation of aniline. अब भने हामी एनिलिनको प्रिपरेसन कसरी गरिन्छ भन्ने बारेमा डिस्कसन गर्दैछौँ। Number first method is by the reduction of nitrobenzene. नाइट्रोबेन्जिनलाई reduction गरेर एनिलिनको प्रिपरेसन गर्न सकिन्छ। It is a very convenient and widely used method for the preparation of aniline. एनिलिनको प्रिपरेसनको लागि सबैभन्दा धेरै प्रयोग भएको मेथड हो यो। Reduction may be carried out with tin HCl or iron HCl or with catalytic hydrogenation. र रिडक्सन प्रोसेस हामीले विभिन्न तरिकाबाट क्यारी आउट गर्न सक्छौँ, टिन र HCl सँगको कन्डिसनबाट अथवा आइरन र HCl लाई ट्रिट गरेर अथवा क्याटालाइटिक हाइड्रोजनेसनको मेथडबाट। यदि नाइट्रोबेन्जिनलाई अर्थात् C6H5NO2लाई हामीले यदि टिन र HCl को प्रेजेन्समा हिट गरिदियौँ भने त्यस्तो अवस्थामा 6वटा नेसेन्ट हाइड्रोजनलाई युटिलाइज गरेर प्रोडक्टको रूपमा बन्छ एनिलिन C6H5NH2 र बाई प्रोडक्टको रूपमा वाटर अब्टेन हुन्छ। सिमिलरली नाइट्रोबेन्जिनलाई नै यदि हामीले हाइड्रोजनसँग निकेलको प्रेजेन्समा हिट गरिदियौँ भने पनि एनिलिन बन्न सक्छ along with water. So simply reduction भनेको त एडिसन अफ हाइड्रोजन हो। By the action of ammonia on phenol, अर्को मेथड रहेको छ फिनोललाई अमोनियासँग ट्रिट गरेर। Phenol reacts with ammonia in presence of zinc chloride at 300 degree centigrade under pressure to give aniline.
यदि हामीले फिनोललाई अमोनियासँग जिङ्क क्लोराइडको प्रेजेन्समा 300 डिग्री सेन्टिग्रेडको टेम्परेचर कन्डिसनमा प्रेसर मेन्टेन गऱ्यौँ सुइटेबल भने त्यस्तो अवस्थामा एनिलिन प्रोडक्टको रूपमा अब्टेन हुन्छ। सो फिनोल C6H5OH लाई हामीले यदि HNH2 भनेको NH3 हो, यो टुक्र्याएर देखाइदिएको हो, सिम्पली हामीलाई बुझ्न सजिलो होस् भन्नको लागि टुक्र्याइरहेका छौँ। अब प्रोडक्ट फर्मेसन हुँदाखेरि यति रिलिज आउट हुन्छ, H2O को रूपमा ब्रेकडाउन भएर रिलिज आउट हुन्छ भने यो NH2 आएर यहाँ एसोसिएट हुन्छ र फिनोलमा फिनोलको OH हटिसकेपछि अब NH2 associate भएर बन्ने स्ट्रक्चर हो aniline. So zinc chloride 300 degree सेन्टिग्रेडको temperature कन्डिसनमा प्रेसरको प्रेजेन्समा एनिलिन अब्टेन हुन्छ। Now physical properties of aniline. एनिलिनलाई चिन्ने केही आधारहरू, फिजिकल प्रोपर्टिजहरूको बारेमा हामी अब डिस्कसन गर्दैछौँ। Aniline is a colourless liquid with a faint characteristic unpleasant smell. Aniline वास्तवमा कलरलेस लिक्विड हो जसको हल्का दुर्गन्धात्मक स्मेल चाहिँ हुन्छ। It is very sensitive to oxidation and due to this its colour changes to dark brown. यो चाहिँ सजिलै अक्सिडेसनमा जान सक्छ, त्यस कारणले यदि हामीले यसलाई अपन एटमोस्फियरमा छोडिदियौँ भने यसको कलर चाहिँ डार्क ब्राउनमा कन्भर्ट हुन सक्छ। It melts or solidifies at -6.2 degree centigrade and boils at 184 degree centigrade. त्यसै गरी यो -6.2 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा पग्लन अथवा सोलिड बन्न सुरु हुन्छ भने 184 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा बोइल हुन्छ। Its specific gravity is 1.022 at 20 degree centigrade. त्यसै गरी स्पेसिफिक ग्राभिटी अथवा डेन्सिटीको भ्यालु चाहिँ 1.022 रहेको हुन्छ 20 डिग्री सेन्टिग्रेड टेम्परेचर कन्डिसनमा। It is slightly soluble in water but soluble in organic solvent, volatile in steam. त्यसै गरी यो पानीमा हल्का घुल्छ भने अर्ग्यानिक सल्भेन्टहरूमा मजाले डिजल्भ हुन्छ र यो भ्यापरको रूपमा अथवा जल्ने फर्ममा हामीले स्टिममा पनि पाउन सक्छौँ। It is highly toxic, can penetrate through skin. यो एकदमै विषाक्त हुन्छ र हाम्रो छालाबाट पनि पास हुन सक्छ, पेनेट्रेट गर्न सक्छ, छिचोल्न छिर्न चाहिँ सक्दछ। Chemical properties of aniline. एनिलिनलाई अब हामीले केमिकल बेसिसबाट स्टडी गर्दैछौँ। नम्बर फर्स्ट is basicity अथवा बेसिक नेचर कतिको सो गर्छ भन्ने छ। Aniline is basic in nature but is a weaker base than ammonia and aliphatic amine. Aniline basic नेचरको त हुन्छ, तर यो अमोनिया र एलिफ्याटिक अमाइनको कम्पेरिजनमा चाहिँ लेस बेसिक हुन्छ। In aniline the lone pair on nitrogen is delocalized into the benzene ring due to resonance. एनिलिनको केसमा चाहिँ जुन लोन पेयर अफ इलेक्ट्रोन नाइट्रोजनमा रहेको हुन्छ त्यो चाहिँ बेन्जिन रिङतिर डिलोकलाइज्ड हुन जान्छ। This delocalization reduces the availability of the lone pair of protonation. Simply यसरी डिलोकलाइज्ड भयो भने अथवा डिस्ट्रिब्युट भयो भने त्यस्तो अवस्थामा फ्री फर्ममा अभाइलेबल भएको जस्तो सहज त हुँदैन प्रोटोनेसनको लागि। So hence the nitrogen atom acquires partial positive charge and aniline shows weak basicity. जसले गर्दा नाइट्रोजनमा पार्सियल पोजिटिभ चार्ज जुन रेजोनेटिङ स्ट्रक्चरमा हामीले देख्न सक्छौँ यो अराइज हुन्छ, जसले गर्दाखेरि चाहिँ एनिलिनले एकदमै कमजोर बेसिसिटीको नेचर सो गर्छ। Aniline is a resonance hybrid of the following structure. वास्तवमा एनिलिन चाहिँ तलका रेजोनेन्स स्ट्रक्चरहरूको हाइब्रिड फर्म हो। सो हामीले सिम्पली के देख्न सक्छौँ भने सुरुमा एनिलिन बनायौँ। एनिलिन बनाइसके पछाडि हामीले के हेर्नुपर्छ भने यहाँनिर रहेको यो लोन पेयर अफ इलेक्ट्रोन नाइट्रोजनमा रहेको हुन्छ, यो चाहिँ बेन्जिनतिर डोनेटेड हुन्छ। यसरी बेन्जिनतिर गइसके पछाडि अब यहाँ त नम्बर अफ इलेक्ट्रोन बढ्ने भयो, त्यस कारणले यो बोन्ड चाहिँ अब इलेक्ट्रोनको रूपमा सिफ्ट हुन्छ। नझुकिने अर्थोप्यारा डिरेक्टरहरूको केसमा चाहिँ बोन्ड इलेक्ट्रोनको रूपमा, इलेक्ट्रोन बोन्डको रूपमा सिफ्ट हुन्छ। यसरी हामीले बुझ्नुपर्छ। सो यो बोन्ड यता इलेक्ट्रोनको रूपमा यहाँनिर सिफ्ट हुन्छ र अर्थो पोजिसनमा नेगेटिभ चार्ज आउँछ भने यहाँबाट यो नाइट्रोजनले त इलेक्ट्रोन डोनेट गरेको छ, सो यसमा पोजिटिभ चार्ज आउने भइहाल्यो। अब यो नेगेटिभ चार्जको रूपमा रहेको लोन पेयर अफ इलेक्ट्रोन चाहिँ फेरि यहाँ बोन्डको रूपमा सिफ्ट हुन्छ। यहाँ बोन्डको रूपमा सिफ्ट हुन्छ भने अब फेरि इलेक्ट्रोन त बन्ने भयो र यो चाहिँ यसरी प्यारा पोजिसनमा सिफ्ट हुन्छ। लाइकवाइज प्यारामा नेगेटिभ चार्ज आउँछ भने यो बोन्ड फेरि इलेक्ट्रोनको नम्बरलाई ब्यालेन्स गर्नको लागि यता सिफ्ट हुन्छ। यसरी सिफ्ट हुने प्रक्रिया निरन्तर रहिरहन्छ। यहाँ नेगेटिभ चार्ज आउँछ र यो फेरि डबल बोन्ड बनेको छ। डबल बोन्ड बन्दै गर्दा इलेक्ट्रोन यता सिफ्ट भएर बोन्ड यहाँ बन्दै गर्दा त नम्बर अफ इलेक्ट्रोन बढी हुने भयो। सो यो बोन्ड चाहिँ एज अ इलेक्ट्रोन फेरि के हुन्छ त रिटर्न ब्याक हुन्छ। अब यहाँनिर दुईवटा इलेक्ट्रोन रिटर्न ब्याक भयो भने पोजिटिभ चार्जलाई ओभरकम गर्छ र फेरि लोन पेयर अफ इलेक्ट्रोन यहाँ अराइज हुन्छ। यसरी पाँचवटा रेजोनेटिङ स्ट्रक्चर हामीले अब्टेन गर्न सक्छौँ भने यसको रेजोनेन्स हाइब्रिड चाहिँ हामीले के पाउँछौँ त नाइट्रोजनमा पार्सियल पोजिटिभ चार्ज र जुन यो रिङ छ यो रिङ चाहिँ डिलोकलाइज्ड हुन्छ भने नेगेटिभ चार्ज चाहिँ हामीले कहाँ कहाँ आएको पाउँछौँ त अर्थो र प्यारा पोजिसनमा आएको पाउँछौँ। This one is the resonance hybrid of the aniline.
Now to prove the basic nature, some reactions that we are going to discuss. Aniline basic नेचरको हुन्छ भन्ने कुरालाई प्रमाणित गर्ने केही रियाक्सनहरू अब हामी डिस्कस गर्दैछौँ। Very first, formation of hydroxide. हाइड्रोक्साइडको formation. Basic substance छ भने मात्रै त्यसले हाइड्रोक्साइड दिन सक्छ। Aniline combines with water to give phenyl ammonium hydroxide. एनिलिनले पानीसँग रियाक्सन गर्दै गर्दा साल्ट नदिएर हाइड्रोक्साइड दिन्छ, अर्थात् फिनाइल अमोनियम हाइड्रोक्साइड फर्मेसन हुन्छ। र हाइड्रोक्साइड हामीले यहाँ बनेको पाउँछौँ। सो एनिलिनले वाटरसँग रियाक्सन गर्यो भने C6H5NH3, अर्थात् यहाँबाट एउटा हाइड्रोजन यता सिफ्ट हुन्छ र OH फिनाइल अमोनियम हाइड्रोक्साइड बन्छ। यसलाई हामीले अझ यसरी पनि एक्सप्रेस गर्न सक्छौँ। नाइट्रोजनमा त लोन पेयर अफ इलेक्ट्रोन हुन्छ, यसले गएर हाइड्रोजनलाई अट्याक गर्छ र NH3 बन्न जान्छ, पोजिटिभ चार्ज आउँछ भने OH चाहिँ नेगेटिभको रूपमा डिसोसिएट हुन सक्छ वाटरसँग र एनिलिनियम आयोन र हाइड्रोक्साइड आयोन चाहिँ प्रडक्टको रूपमा अब्टेन हुन सक्छ। यदि कुनै पनि केमिकल कम्पाउन्डले वाटरसँग चाहिँ सोलुबल गराउँदै गर्दाखेरि हाइड्रोक्साइड आयोन लिबरेट गर्छ भने त्यो बेसिक नेचरको हुन्छ। सिमिलरली फर्मेसन अफ साल्ट्स, अब चाहिँ साल्ट फर्मेसनसँग रिलेटेड रियाक्सन रहेको छ। Aniline as weak base reacts with strong mineral acid to form salts. एनिलिनले week बेसको रूपमा चाहिँ रोल प्ले गर्छ भने यसले मिनरल एसिडसँग रियाक्सन गरेर साल्ट पनि दिन सक्छ। सो C6H5NH2 भनेको सिम्पली एनिलिन भइहाल्यो। यसले HCl reaction गर्दा C6H5NH3Cl दिन्छ, जसलाई हामी फिनाइल अमोनियम क्लोराइड भन्छौँ अथवा एनिलिन हाइड्रोक्लोराइड पनि भन्न सकिन्छ। सो यसलाई हामीले यसरी C6H5NH2HCl पनि लेख्न सक्छौँ। यहाँ NH3 को ठाउँमा NH2 भयो भने यहाँबाट निक्लेको एउटा हाइड्रोजन क्लोरिनको अगाडि जाने भयो। सो यतिलाई हामीले एनिलिन र यो HCl hydrochloride पनि भन्न पाइयो। These salts are decomposed by aqueous alkalis to regenerate aniline. र यसरी बनेको जुन फिनाइल अमोनियम क्लोराइड साल्ट रहेको छ, यसलाई हामीले यदि एक्वेस अल्कालीसँग ट्रिट गऱ्यौँ भने त्यस्तो अवस्थामा चाहिँ एनिलिनको प्रोडक्सन हुन्छ along with sodium chloride and water. Another reaction रहेको छ comparison of basic nature of aniline with aliphatic amines and ammonia. अब भने हामी बेसिक नेचर अफ एनिलिनलाई कम्पेयर गर्दैछौँ एलिफ्याटिक अमाइन र अमोनियाको बेसमा। So aliphatic amines are the most basic due to localized lone pair on nitrogen and plus I effect of alkyl group. Aliphatic अमाइनहरू सबैभन्दा बढी बेसिक हुन्छ किनभने यसमा लोकलाइज्ड फर्ममा लोन पेयर रहेको हुन्छ नाइट्रोजनमा र प्लस I effect रहन्छ, पोजिटिभ इन्डक्टिभ इफेक्ट अल्काइल ग्रुपको। Ammonia is moderately basic. त्यसै गरी अमोनिया चाहिँ केही हदसम्म बेसिक नेचरको हुन्छ, while aniline is the least basic due to resonance delocalization of the lone pair. तर एनिलिन चाहिँ सबैभन्दा लिस्ट बेसिक हुन्छ किनभने यसमा रेजोनेन्सको थ्रुबाट लोन पेयर अफ इलेक्ट्रोन चाहिँ डिलोकलाइज्ड भएको हुन्छ। सो बेसिक नेचरको बेसिसमा प्राइमेरी अमाइन सबैभन्दा बढी, अर्थात् सिम्पली हामीले यहाँ चाहिँ प्राइमेरी अमाइन भन्नुभन्दा पनि एलिफ्याटिक अमाइनहरू सबैभन्दा बढी बेसिक नेचरको हुन्छ, त्यसपछि अमोनिया र सबैभन्दा कम चाहिँ एनिलिनले बेसिक नेचर सो गर्छ भनेर याद गर्नु पर्यो। र एलिफ्याटिक अमाइनहरू सबैभन्दा बढी बेसिक हुनुको मेन रिजन के रहेछ त? नाइट्रोजनमा लोन पेयर अफ इलेक्ट्रोन हुनु, जुन चाहिँ डिलोकलाइज्ड नहुनु र अल्काइल ग्रुपले प्लस I effect so गर्नु, यो मेन रिजन हो भने अमोनियाको केसमा यो मोडरेटली बेसिक हुन्छ र एनिलिन चाहिँ सबैभन्दा कम बेसिक हुन्छ किनभने एनिलिनको केसमा रेजोनेन्स डिलोकलाइजेसन भएको हुन्छ lone pair of the electron. Another reaction is alkylation. अर्को रियाक्सन रहेको छ alkylation. Like aliphatic amines, aniline reacts with alkyl halides to give mixture of amines along with quaternary ammonium salt. Alkyl group replaces hydrogen atom of aniline. जसरी एलिफ्याटिक अमाइनले रियाक्सनमा भाग लिन्छ, त्यसै गरी एनिलिनले पनि अल्काइल हेलाइडसँग रियाक्सन गरेर विभिन्न मिक्सचर क्वाटर्नरी अमोनियम साल्ट सहित दिन सक्छ। र अल्काइल ग्रुपले सामान्यतया के गर्छ त? हाइड्रोजन एटम, एनिलिनमा रहेको हाइड्रोजन एटमलाई रिप्लेस गर्छ। यदि हामीले एनिलिन प्राइमेरी अमाइनलाई अर्थात् C6H5NH2लाई अल्काइल हेलाइड CH3I methyl आयोडाइडसँग treat गऱ्यौँ भने हामीले के पाउँछौँ त? यो हाइड्रोजन, एउटा हाइड्रोजन रिप्लेस्ड हुन्छ, मैले छोपेको हाइड्रोजन रिप्लेस हुन्छ र यहाँ गएर CH3 group associate हुन्छ भने यो हाइड्रोजन र आईको कम्बिनेसनबाट हाइड्रोजन आयोडाइड बन्छ। सो यहाँ मिथाइल एनिलिन 2 डिग्री अमाइन यसरी बन्न सक्छ। सिमिलरली यदि हामीले 2 डिग्री अमाइन लियौँ भने अर्थात् एन मिथाइल एनिलिन लियौँ भने त्यसलाई फेरि हामीले अल्काइल आयोडाइडसँग ट्रिट गर्दा चाहिँ 3 डिग्री अमाइन बन्छ, अर्थात् N, N dimethyl aniline बन्छ। हामीले यहाँ के पायौँ त? सिम्पली अल्काइल ग्रुपले चाहिँ केलाई रिप्लेस गर्यो? हाइड्रोजनलाई रिप्लेस गर्यो। यसरी रिप्लेसेबल हाइड्रोजन रहँदासम्म रियाक्सन प्रोसिड गर्न सक्छ। असाइलेसन रियाक्सन रहेको छ अर्को reaction. Aniline on treatment with acid halide, that is acyl halide or acid anhydride, yields Acyl derivatives called anilides. This reaction is called acylation. त्यसै गरी यदि हामीले एनिलिनलाई चाहिँ एसिड हेलाइड अर्थात् असाइल हेलाइड अथवा एसिड एनहाइड्राइडसँग चाहिँ ट्रिट गऱ्यौँ भने त्यस्तो अवस्थामा असाइल डेरिभेटिभ्स बन्छ, जसलाई एनिलिड्स पनि भन्ने गरिन्छ र यो रियाक्सनलाई चाहिँ असाइलेसन भनिन्छ। सो सिम्पली एनिलिन C6H5NH2लाई यदि हामीले acetyl chloride Cl C double bond OCH3 अर्थात् CH3COCl सँग ट्रिट गऱ्यौँ भने त्यस्तो अवस्थामा H र Cl combine भएर रिलिज आउट हुन्छ भने बाँकी के बस्यो त? C6H5 group भइहाल्यो, NH र C double bond O CH3 बन्न जान्छ, जसलाई हामी एसिट्यानिलिड भन्छौँ। लाइकवाइज हामीले यदि एनिलिनलाई चाहिँ एसिटिक एनहाइड्राइडसँग ट्रिट गऱ्यौँ भने त्यस्तो अवस्थामा चाहिँ यो बिचबाट बोन्ड ब्रेक हुन्छ यहाँबाट र के बन्छ त? यसबाट एउटा हाइड्रोजन रिप्लेस्ड हुन्छ CH3। हामीले सिम्पली के पाउँछौँ त भन्दा बोन्ड यसरी ब्रेक भएको पाउँछौँ। सो यहाँबाट बोन्ड ब्रेक हुँदै गर्दाखेरि यहाँनिरबाट निस्केको एउटा हाइड्रोजन र यो कम्बाइन हुन जान्छ। यो दुईटा कम्बाइन भयो भने के बन्ने भयो त? CH3 C double bond O OH बन्ने भयो, जुन एसिटिक एसिड बन्छ भने बाँकी के बस्यो? C6H5NH, त्यसपछि यहाँ C double bond O CH3 बाँकी छ, एसिटानिलिड नै प्रोडक्टको रूपमा अब्टेन हुन्छ। Now Schotten Baumann reaction. अब चाहिँ एउटा नेम रियाक्सनको बारेमा हामी डिस्कसन गर्दैछौँ, that is Schotten Baumann reaction. र स्कोटन बाउम्यान रियाक्सन चाहिँ के हो भन्दा the reaction with benzoyl chloride takes place in presence of base like sodium hydroxide or pyridine and known as benzoylation. It is Schotten-Baumann reaction. So simply एनिलिनलाई हामीले यदि बेन्जोइल क्लोराइडसँग सोडियम हाइड्रोक्साइड अथवा पाइरिडिनको प्रेजेन्समा रियाक्सन गराउँछौँ भने त्यस्तो अवस्थामा प्रोडक्टको रूपमा बेन्जियानिलिड बन्छ र यो रियाक्सनलाई चाहिँ हामी बेन्जोइलेसन अथवा स्कोटन बाउम्यान रियाक्सन पनि भन्ने गर्दछौँ। एनिलिनलाई यदि बेन्जोइल क्लोराइडसँग ट्रिट गरियो भने सोडियम हाइड्रोक्साइडको प्रेजेन्समा के हुन्छ त? यहाँबाट Cl र यहाँबाट एउटा हाइड्रोजन कम्बाइन भएर HCl release out हुन्छ भने प्रोडक्टको रूपमा C6H5NH CO C6H5 बन्न जान्छ, जसलाई बेन्जियानिलिड भनिन्छ। Similarly, another reaction is action with nitrous acid. त्यसै गरी नाइट्रस एसिडसँगको रियाक्सन रहेको छ, which is also called diazotization reaction. यो पनि एकदमै महत्त्वपूर्ण नेम रियाक्सन हो, diazotization reaction. Aniline reacts with cold solution of sodium or potassium nitrite and dilute hydrochloric acid to give benzene diazonium chloride. यदि हामीले एनिलिनलाई कोल्ड सोल्युसन अफ सोडियम अथवा पोटासियम नाइट्राइट र डाइल्युट हाइड्रोक्लोरिक एसिडको मिक्सरसँग ट्रिट गऱ्यौँ भने त्यस्तो अवस्थामा बेन्जिन डायजोनियम क्लोराइड बन्दछ। The process of converting an amine into diazonium compound is known as diazotization or diazo reaction. र त्यो प्रक्रिया जहाँ अमाइनलाई डायजोनियम कम्पाउन्ड अथवा डायजोनियम साल्टको रूपमा कन्भर्ट गरिन्छ, त्यो रियाक्सनलाई चाहिँ हामी के भन्छौँ त? डायजोटाइजेसन रियाक्सन अथवा डायजो रियाक्सन भन्ने गर्दछौँ। Diazonium compound is used in the manufacture of dyes. र डायजोनियम कम्पाउन्डहरूलाई चाहिँ के को लागि प्रयोग गरिन्छ भन्दा डाइज अथवा कलरिङ म्याटरहरूको प्रिपरेसनमा युज गरिन्छ। Since nitrous acid is an unstable acid, हामीलाई यो थाहा छ नाइट्रस एसिड स्टेबल हुँदैन, त्यस कारणले हामीले जुन बेला चाहिन्छ त्यही बेलामा प्रिपरेसन गर्छौँ। It is prepared in the reaction mixture in situ by the action of sodium nitrite and cold dilute hydrochloric acid or sulphuric acid. यही रिजनले गर्दाखेरि जुन बेलामा आवश्यक हुन्छ रियाक्सन कन्डिसनमा हामीले त्यही बेलामा सोडियम नाइट्राइट र कोल्ड डाइल्युट हाइड्रोक्लोरिक एसिडको रियाक्सन अथवा कोल्ड डाइल्युट H2SO4को रियाक्सनसँग प्रिपरेसन गर्न सक्छौँ। सोडियम नाइट्राइटलाई यदि HCl treat गरियो 0 to 5 degree सेन्टिग्रेडको हाराहारीको टेम्परेचरमा अथवा आइस कोल्ड कन्डिसनमा भने नाइट्रस एसिड HNO2 र सोडियम क्लोराइड बन्छ। यसरी बनेको जुन नाइट्रस एसिड छ यो रियाक्सनमा इन्भल्भ हुन्छ। तर सबैभन्दा सुरुमा एनिलिनले C6H5NH2ले HCl reaction गरेर दिन्छ aniline hydrochloride C6H5NH3 plus Cl minus र यसलाई हामीले नाइट्रस एसिडसँग 0 to 5 degree सेन्टिग्रेडको टेम्परेचरमा ट्रिट गऱ्यौँ भने यहाँ रहेको हाइड्रोजन चाहिँ सबै रिप्लेस्ड हुन्छ र यहाँबाट एन त्यसै गरी Cl group associate भएर दिन्छ C6H5N2Cl अर्थात् बेन्जिन डायजोनियम क्लोराइड भन्न आउँछ। बेन्जिन डायजोनियम क्लोराइड जुन चाहिँ डायजो रियाक्सनको प्रोडक्ट हो र यसरी अब्टेन भएको यो बेन्जिन डायजोनियम क्लोराइडलाई कलरिङ एजेन्ट अथवा डाइजहरू बनाउनको लागि प्रयोग गरिन्छ। At higher temperature phenol and nitrogen are formed. तर यही रियाक्सनलाई यदि हामीले हायर टेम्परेचरमा क्यारी आउट गऱ्यौँ भने त्यस्तो अवस्थामा प्रोडक्टको रूपमा फिनोल र नाइट्रोजन बन्छ। When aniline react with nitrous acid, aniline र नाइट्रस एसिडको रियाक्सन यदि हाई टेम्परेचर कन्डिसनमा क्यारी आउट गरियो भने चाहिँ प्रोडक्टको रूपमा बेन्जिन डायजोनियम क्लोराइड नबनेर के बन्दो रहेछ त?
फिनोल र नाइट्रोजन बन्दो रहेछ, जुन हाम्रो लागि चाहिएको प्रोडक्ट होइन। सो यदि हामीले कहिलेकाहीँ इक्जाममा क्वेसन सोध्दै गर्दाखेरि सिम्पली एनिलिनबाट सोझै फिनोल बनाउनु पर्ने अवस्था आयो भने यो रियाक्सनलाई सो गर्न सकिन्छ। एनिलिनलाई नाइट्रस एसिड HNO2सँग 40 to 50 degree सेन्टिग्रेडको टेम्परेचरमा ट्रिट गरियो भने वाटर रिमुभ हुन्छ र प्रोडक्टको रूपमा अनस्टेबल कम्पाउन्ड बन्न जान्छ, C6H5N2OH बन्न जान्छ र यसबाट नाइट्रोजन फेरि यति N2 release out हुन्छ। N2 release out भयो भने अब फिनोल र नाइट्रोजन चाहिँ ग्यासको रूपमा उडेर जाने भइहाल्यो। Similarly, phenol is produced on warming the aqueous solution of benzene diazonium salt. त्यसै गरी हामीले यदि बेन्जिन डायजोनियम साल्टलाई अथवा बेन्जिन डायजोनियम क्लोराइडलाई चाहिँ वाटरसँग लिटल बिट वार्म गरिदियौँ भने त्यस्तो अवस्थामा प्रोडक्टको रूपमा फिनोल, नाइट्रोजन ग्यास र हाइड्रोक्लोरिक एसिड अब्टेन हुन्छ। Similarly, carbyl amine reaction. अब भने अर्को रियाक्सन रहेको छ carbyl amine reaction. Aniline forms phenyl isocyanide when boiled with chloroform and alcoholic solution of caustic potash. यदि हामीले एनिलिनलाई फिनाइल आइसोसाइनाइड बनाउनु छ भने त्यस्तो अवस्थामा चाहिँ क्लोरोफर्म र अल्कोहोलिक कस्टिक पोटाससँग चाहिँ बोइल गरिदिन सक्छौँ। This reaction is commonly known as carbyl amine reaction. र यो रियाक्सनलाई हामी सामान्य भाषामा कार्बाइल अमाइन रियाक्सन भन्ने गर्छौँ। It is a test reaction for primary amine and chloroform. र यो मेनली क्लोरोफर्मभित्र पनि र प्राइमरी अमाइनभित्र पनि पढ्नुपर्ने चाहिँ टेस्ट रियाक्सन हो। यसलाई हामीले प्रयोग गरेर क्लोरोफर्मको टेस्ट गर्न पनि सक्छौँ भने प्राइमरी अमाइनको टेस्ट गर्न पनि सकिन्छ। सो the reaction is एनिलिनलाई यदि हामीले C6H5NH2लाई क्लोरोफर्म CHCl3 र कस्टिक पोटास अथवा पोटासियम हाइड्रोक्साइड अल्कोहोलिक कन्डिसनमा ट्रिट गऱ्यौँ भने हिटेड इन्भाइरोमेन्ट हुँदाखेरि प्रोडक्टको रूपमा के अब्टेन हुन्छ त? C6H5NC obtain हुन्छ र यो एन र सीको बिचमा चाहिँ ट्रिपल बोन्ड रहेको हुन्छ, एउटा बोन्ड चाहिँ कोअर्डिनेट कोभ्यालेन्ट नेचरको, that is phenyl isocyanide along with potassium chloride and water is obtained as the product. Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment in comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Don't forget to subscribe my channel Milan Aryal. We'll meet soon on the discussion of last part of the amine topic. This much for today. Bye bye. Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 12 chemistry unit 16 amines last part, part 4. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Now we'll begin the discussion of today. विद्यार्थी भाइ बहिनीहरू, आज हामी युनिट 16 अमाइन्सको पार्ट 4 को डिस्कसन गर्नेछौँ र आजको पहिलो पोइन्ट रह्यो केमिकल प्रोपर्टिज अफ एनिलिनको कन्टिन्युटीबाट आजको हाम्रो डिस्कसन बिगिन हुन्छ र रियाक्सन नम्बर IX रहेको छ, reaction due to benzene ring, which is also called electrophilic substitution reaction. Benzene रिङको कारणबाट अकर हुने रियाक्सन जसलाई हामी इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन पनि भन्ने गर्दछौँ। Aniline gives electrophilic substitution reaction more readily than benzene. बेन्जिनको कम्पेरिजनमा एनिलिनले चाहिँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन अझ मजाले दिन सक्छ। The new incoming group occupies ortho and para position with respect to amino, that is NH2 group. र NH2 ग्रुपको रेस्पेक्टमा हामीले के पाउँछौँ त भन्दा बेन्जिन भन्दा पनि बढी रियाक्टिभिटी सहित एनिलिनले अर्थो र प्यारा पोजिसनमा प्रोडक्टलाई दिने काम गर्दछ। Due to resonance, amino group supplies electron towards the benzene ring. र रेजोनेन्सको कारणबाट एमिनो ग्रुपले बेन्जिन रिङ भएतिर चाहिँ इलेक्ट्रोनलाई सप्लाई गर्छ। Thus it activates benzene ring for electrophilic substitution reaction, जसले गर्दा बेन्जिन रिङ चाहिँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनको लागि एक्टिभेटेड हुन्छ। Aniline always gives ortho and para substituted product due to increased electron density at these positions. र एनिलिनले सधैँभरि अर्थो र प्यारा सब्स्टिट्युटेड प्रोडक्ट दिन्छ, अर्थात् अर्थो र प्यारा पोजिसनमा सब्स्टिट्युसन भएर प्रोडक्टको फर्मेसन हुन्छ, किनभने अर्थो र प्यारा पोजिसनमा इलेक्ट्रोनको डेन्सिटी बढ्न गएको हुन्छ। सो हामीले रेजोनेटिङ स्ट्रक्चरलाई हेर्ने हो भने सबैभन्दा सुरुमा एनिलिनको NH2 ग्रुपबाट लोन पेयर अफ इलेक्ट्रोन चाहिँ एज अ बोन्ड अगाडि सप्लाई हुन्छ बेन्जिन रिङतिर भने बोन्डको रूपमा रहेको यो जुन दुईवटा इलेक्ट्रोन छ त्यो चाहिँ इलेक्ट्रोनको रूपमा सप्लाई भएर अर्को पोजिसनमा माइग्रेट हुन्छ। अब जब यो बोन्ड यता आयो, यहाँ डबल बोन्ड आउने भइहाल्यो भने यसले त इलेक्ट्रोन डोनेट गरेको छ, इलेक्ट्रोन डोनेट गर्ने स्पेसिस पोजिटिभ हुने भयो। सो नेगेटिभ चार्ज चाहिँ कर्नरमा आयो र यो नेगेटिभ चार्जको रूपमा रहेको दुईटा इलेक्ट्रोन चाहिँ फेरि बोन्डको रूपमा सप्लाई हुने भयो। सिमिलर प्रोसेस रिपिट हुँदै जाँदा हामीले यहाँ के पाउँछौँ त? अर्थो पोजिसन, 2 position, 6 position, त्यसै गरी प्यारा पोजिसनमा चाहिँ नेगेटिभ चार्ज पाउँछौँ भने अरू पोजिसनहरूमा चाहिँ हामीले नेगेटिभ चार्ज देख्दैनौँ, मेटा पोजिसनमा रहँदैन। सो अब नाइट्रोजनमा रहेको पोजिटिभ चार्जलाई फेरि यहाँबाट यसरी आएको यो लोन पेयर अफ इलेक्ट्रोनको रूपमा रहेको नेगेटिभ चार्जले रिप्लेस गरिदिन्छ, अर्थात् यो इलेक्ट्रोन चाहिँ फेरि नाइट्रोजनतिर रिटर्न ब्याक हुन्छ र यहाँ लोन पेयर चाहिँ अराइज हुन्छ। यसरी हामीले रेजोनेटिङ स्ट्रक्चर अफ एनिलिनलाई अब्जर्भ गर्न सक्छौँ। अर्थो प्यारा पोजिसनमा चाहिँ हामीले इलेक्ट्रोन डेन्सिटी बढेको पाउँछौँ। सो पहिलो रियाक्सन रहेको छ सल्फोनेसन रियाक्सन। इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनलाई प्रमाणित गर्नको लागि केही रियाक्सनहरू हामीले हेर्नुपर्ने हुन्छ र पहिलो रियाक्सनको रूपमा चाहिँ सल्फोनेसन रियाक्सन रहेको छ। हामीले अघि भर्खरै मात्रै पनि डिस्कसन गऱ्यौँ एनिलिनको रेजोनेटिङ स्ट्रक्चर। यो यस अगाडिको भिडियोमा पनि डिस्कसन भइसकेको भएर मैले एकदमै सर्टमा मात्रै एक्सप्लेन गरेँ। Aniline when heated with fuming sulfuric acid at 180 to 200 degree centigrade for a prolonged time, that is 4 to 5 hours, para-aminobenzene sulfonic acid forms, which is commonly known as para-sulfanilic acid. यदि हामीले एनिलिनलाई फ्युमिङ सल्फ्युरिक एसिडसँग 180 देखि 200 डिग्री सेन्टिग्रेडको टेम्परेचर कन्डिसनमा लङ टाइम फ्रेमसम्म अर्थात् 4 देखि 5 घन्टासम्म ट्रिट गऱ्यौँ भने त्यस्तो अवस्थामा प्याराएमिनोबेन्जिन सल्फोनिक एसिड प्रोडक्टको रूपमा अब्टेन हुन्छ, जसलाई चाहिँ प्यारासल्फेनिलिक एसिड पनि भनिन्छ। सो एनिलिन C6H5NH2 aniline भयो। एनिलिनलाई हामीले यदि H2SO4 fuming कन्डिसनमा चाहिँ 180 देखि 200 डिग्री सेन्टिग्रेडको टेम्परेचर कन्डिसनमा हिटेड इन्भाइरोमेन्टमा रियाक्सन गरायौँ भने H2O release out हुन्छ र सुरुमा चाहिँ प्यारासल्फेनिलिक एसिड मेजर प्रोडक्टको रूपमा अब्टेन हुन्छ, अर्थात् प्यारा पोजिसनमा SO3H group associate हुन जान्छ भने यो चाहिँ फर्दर रिअरेन्ज्ड भएर यसमा यताबाट यो हाइड्रोजन यता सिफ्ट हुन्छ भने हाइड्रोजन यता सिफ्ट भइसकेपछि NH3+ बन्ने भयो भने यतातिर चाहिँ SO3- को रूपमा रहने भयो ज्विटर आयनको रूपमा। सिमिलरली नाइट्रेसन रियाक्सन रहेको छ अर्को reaction. Direct nitration of aniline is not possible because the NH2 group gets oxidized and forms tarry product, and in acidic medium it is protonated to anilinium ion, giving mainly meta products. Hence, the NH2 group is first protected by acetylation, then nitration is carried out, and finally the amino group is regenerated by acid hydrolysis. सामान्यतया नाइट्रेसन रियाक्सन एनिलिनको केसमा चाहिँ हामीले डाइरेक्टली गर्न सक्दैनौँ, किनभने एनिलिनमा रहेको NH2 group चाहिँ अक्सिडाइज्ड हुन्छ र ट्यारी प्रोडक्ट दिन्छ। यदि हामीले यही रियाक्सनलाई एसिडिक मिडियममा क्यारी आउट गऱ्यौँ भने त्यस्तो अवस्थामा चाहिँ प्रोटोनेटेड भएर प्रोडक्टको रूपमा एनिलिनियम आयोन बन्छ र एनिलिनियम आयोन चाहिँ जेनरली मेटा प्रोडक्ट दिन्छ। हेन्स the NH2 ग्रुपलाई के गरिन्छ त सुरुमा चाहिँ एसिटाइलेसन गरेर प्रोटेक्ट गरिन्छ अनि नाइट्रेसन क्यारी आउट गरिन्छ। नाइट्रेसन क्यारी आउट गरिसकेपछि फेरि एमिनो ग्रुप रिजेनेरेट गर्नको लागि चाहिँ एसिड हाइड्रोलाइसिस क्यारी आउट गरिन्छ। सो एनिलिनलाई सबैभन्दा सुरुमा एसिटाइल क्लोराइड CH3COCl सँग ट्रिट गरियो भने HCl- हुन्छ हिटेड कन्डिसनमा र प्रोडक्टको रूपमा बन्छ NHCOCH3। यहाँबाट Cl र यहाँबाट H combine भएर HCl release out भयो भने NHCOCH3 प्रोडक्टमा एसोसिएट हुन गयो, एसिट्यानिलिड बन्यो। यसलाई हामीले नाइट्रेसन गर्छौँ HNO3 र H2SO4 को प्रेजेन्समा। प्रोडक्टको रूपमा अब्टेन हुन्छ अर्थोनाइट्रो एसिट्यानिलिड र प्यारानाइट्रो एसिट्यानिलिड। दुईवटा मध्ये मेजर प्रोडक्ट चाहिँ प्यारानाइट्रो एसिटानिलिड हुन्छ। यसलाई हामीले यदि हाइड्रोलाइसिसमा लग्यौँ भने अर्थात् एसिडिक हाइड्रोलाइसिसमा H2O र H प्लसको प्रेजेन्समा ट्रिट गर्दाखेरि यो अर्थो पोजिसनमा रहेको नाइट्रो ग्रुप र प्यारा पोजिसनमा रहेको नाइट्रो ग्रुप त एज युजुअल रहन्छ, तर जहाँ यो NHCOCH3 रहेको छ एसिटानिलिडको ग्रुप, यहाँबाट COCH3 group release out हुन्छ भने एउटा हाइड्रोजन यहाँ एड हुन जान्छ र प्रोडक्टको रूपमा बन्छ अर्थोनाइट्रो एनिलिन, NH2 contain गर्ने NO2 group सहितको एनिलिन। त्यसै गरी NH2 र त्यसको प्यारलमा रहने गरी प्यारानाइट्रो एनिलिन। हामीले यसरी दुईवटा प्रोडक्ट पाउँछौँ, तर मेजर प्रोडक्ट चाहिँ प्यारानाइट्रो एनिलिन हुन्छ along with regeneration of acetic acid. Similarly halogenation, which is bromination reaction. त्यसै गरी ह्यालोजिनेसनमा हामी यहाँ ब्रोमिनेसन रियाक्सनलाई मेनली स्टडी गर्नेछौँ। Aniline reacts with halogen to give polysubstituted product. सामान्यतया एनिलिनलाई हामीले यदि ट्रिट गऱ्यौँ भने त्यस्तो अवस्थामा ह्यालोजिनेसनमा जाँदै गर्दाखेरि पोलिसब्स्टिट्युटेड प्रोडक्ट फर्मेसन हुन्छ। It gives white precipitate of 2,4,6 tribromo aniline with bromine water र यसले व्हाइट प्रेसिपिटेट दिन्छ 2,4,6 ट्राइब्रोमो एनिलिनको ब्रोमिन वाटरसँग। सो एनिलिनलाई हामीले यदि ब्रोमिनसँग ट्रिट गऱ्यौँ एक्वियस कन्डिसनमा भने अर्थो पोजिसनमा 2 र 6 पोजिसन, त्यसै गरी प्यारा पोजिसन 4मा ब्रोमो ग्रुप एसोसिएट भएको प्रोडक्ट अर्थात् 2,4,6 ट्राइब्रोमो एनिलिन दिन्छ, जुन व्हाइट पिपिटी सहित अब्टेन हुन्छ भने along with there is the formation of hydrogen bromide.
To obtain monosubstituted aniline, तर हामी यदि मोनोसब्स्टिट्युटेड एनिलिन अब्टेन गर्न चाहन्छौँ भने the highly reactive NH3 group is first protected by acetylation to form acetanilide. जसरी नाइट्रेसन क्यारी आउट गरिन्छ त्यसै गरी हाइली रियाक्टिभ NH3 ग्रुपलाई चाहिँ सबभन्दा सुरुमा के गरिन्छ त एसिटाइलेसनको थ्रुबाट प्रोटेक्ट गरिन्छ टु फर्म एसिटानिलिड र सुरुमा एसिटानिलिड प्रोडक्टको रूपमा अब्टेन हुन्छ which reduces its activating effect, जसले गर्दाखेरि NH3 को जुन रियाक्टिभ नेचर छ यो रिडक्सन भएर जान्छ। The NHCOCH3 group is less reactive because the nitrogen lone pair is involved in resonance with the oxygen atom, making it less available for donation to the benzene ring. किनभने NHCOCH3 group बन्दै गर्दाखेरि यो लेस रियाक्टिभ बनिदिन्छ र नाइट्रोजनमा रहेको लोन पेयर चाहिँ के हुन्छ त रेजोनेन्समा इन्भल्भ भएको हुन्छ अक्सिजनसँग, जसले गर्दाखेरि अब there is less availability of electron for donation, जसले गर्दा बेन्जिन रिङ चाहिँ लेस रियाक्टिभ बन्न जान्छ। After halogenation acid hydrolysis is carried out to regenerate the NH3 group. यहाँ पनि हेलोजिनेसन पछाडि एसिड हाइड्रोलाइसिस क्यारी आउट गरेर चाहिँ NH3 ग्रुपलाई रिजेनेरेट गर्न सकिन्छ। सो एनिलिन भयो, एनिलिनलाई सबैभन्दा सुरुमा एसिटाइल क्लोराइडसँग ट्रिट गरियो भने यहाँबाट H र यहाँबाट Cl combine भएर माइनस HCl release out हुन्छ भने प्रोडक्टमा NH, त्यसपछि यहाँबाट CO अनि CH3 associate भएर एसिटानिलिड बन्न जान्छ। यसलाई हामीले ब्रोमिनसँग ट्रिट गऱ्यौँ भने अर्थो अथवा प्यारा पोजिसनमा प्रोडक्ट अब्टेन हुन्छ। सो अर्थो पोजिसनमा भयो भने ब्रोमिन यहाँ एसोसिएट हुने भयो, NHCOCH3 सहित अर्थो ब्रोमो एसिटानिलिड बन्ने भयो भने प्यारा पोजिसनमा एसोसिएसन भयो भने प्याराब्रोमो एसिटानिलिड प्रोडक्टको रूपमा अब्टेन हुने भयो। यसलाई हामीले एसिडिक हाइड्रोलाइसिस गरिदियौँ भने फेरि यहाँ रहेको COCH3 group चाहिँ एसिटिक एसिडको रूपमा रिलिज आउट हुन्छ भने एउटा हाइड्रोजन यहाँ एड हुन्छ र NH2 बन्न जान्छ। सो अर्थोब्रोमो एनिलिन अथवा प्याराब्रोमो एनिलिन प्रोडक्टको रूपमा अब्टेन हुन्छ अलङ विथ एसिटिक एसिड। तर जुन प्याराब्रोमो एनिलिन रहेको छ यो चाहिँ मेजर प्रोडक्टको रूपमा धेरै प्रोडक्सन हुन्छ। Remember, aniline doesn't undergo Friedel-Crafts reaction, alkylation and acylation due to salt formation with aluminum chloride used as catalyst. Due to this, nitrogen acquires positive charge and acts as a strong deactivating group for further substitution reaction. एनिलिनले Friedel Crafts reaction दिँदैन, अर्थात् यसलाई हामीले इन्भल्भ गराउन सक्दैनौँ, किनभने एनिलिनले जुन रिएजेन्टको रूपमा क्याटालिस्टको रूपमा युज हुने एल्युमिनियम क्लोराइड रहेको छ यहीसँग साल्ट फर्मेसन गरिदिन्छ, अर्थात् रियाक्सन भएर साल्ट दिन्छ, जसले गर्दा नाइट्रोजनमा पोजिटिभ चार्ज आउँछ। जब नाइट्रोजनमा पोजिटिभ चार्ज आउँछ यसले स्ट्रङ डिएक्टिभेटिङ ग्रुपको रूपमा चाहिँ रोल प्ले गर्छ र फर्दर सब्स्टिट्युसन रियाक्सनतिर जान सक्छ। सो कप्लिङ रियाक्सन अर्को टाइप अफ रियाक्सन रहेको छ। The coupling reaction exhibited by reactive aromatic compounds like aniline involves a diazonium salt reacting with aniline at 0 to 5 degree centigrade to produce para-aminoazobenzene, a colored yellow azo dye where the diazonium nitrogen is retained. Coupling reaction त्यस्तो रियाक्सन हो जुन एरोमेटिक कम्पाउन्डहरू जस्तै एनिलिनहरूले दिन सक्छ र एनिलिनले यदि डायजोनियम साल्टसँग रियाक्सन गरेर एजोडाई दिन्छ भने त्यस्तो खालको रियाक्सनलाई हामी कप्लिङ रियाक्सन भन्छौँ। र यहाँ एनिलिनलाई 0 to 5 degree सेन्टिग्रेडको टेम्परेचर कन्डिसनमा चाहिँ डायजोनियम साल्टसँग ट्रिट गरियो भने प्रोडक्टको रूपमा प्यारा एमिनो एजोबेन्जिन बन्छ, जसलाई एजोडाई पनि भनिन्छ र यो चाहिँ येल्लो कलरको डाईको रूपमा प्रोडक्ट अब्टेन हुन्छ, जहाँ डाइएजोनियम नाइट्रोजन चाहिँ रिटेन भएको हुन्छ। This electrophilic substitution is vital in manufacturing dyes and indicators and serves as a test to differentiate aniline from aliphatic amines. र यही कप्लिङ रियाक्सन चाहिँ विभिन्न प्रयोजनमा युज हुन्छ, जस्तो डाइजहरूको प्रोडक्सनमा, इन्डिकेटरहरूको प्रोडक्सनमा, त्यसै गरी एरोमेटिक र एलिफ्याटिक अमाइन्सहरूलाई डिस्टिङ्ग्विस गर्नको लागि अर्थात् एनिलिन र एलिफ्याटिक अमाइनलाई छुट्याउनको लागि प्रयोग गर्न सकिन्छ। बेन्जिन डायजोनियम क्लोराइड र एनिलिनको बिचको रियाक्सन रहेको छ। बेन्जिन डायजोनियम क्लोराइड C6H5N2Cl लाई एनिलिनसँग 0 to 5 degree सेन्टिग्रेडको कन्डिसनमा कोल्ड इन्भाइरोमेन्टमा रियाक्सन गराइयो भने प्यारा एमिनो एजोबेन्जिन बन्न जान्छ। एजो भनेको N double bond N group हो। सो प्यारा एक ग्रुपमा चाहिँ जुन एमिनो ग्रुप रहेको छ यहाँ, यो प्यारा एमिनो ग्रुप भयो भने यति चाहिँ एजोबेन्जिन हो। सो प्यारा एमिनो एजोबेन्जिन बन्छ जुन चाहिँ येल्लो कलरको डाई हो। युजेस अफ एनिलिन, एनिलिनलाई कहाँ कहाँ के केमा प्रयोग गरिन्छ त? In the manufacture of dyes and drugs, विभिन्न किसिमका मेडिसिनहरू, ड्रग्सहरू बनाउनको लागि, त्यसै गरी डाइज अर्थात् कलरिङ एजेन्टहरू बनाउनलाई यसलाई प्रयोग गरिन्छ। For the vulcanization of rubber, त्यसै गरी रबरको भल्कानाइजेसनको प्रोसेसमा पनि यसलाई युज गरिन्छ। Similarly for the preparation of organic reagents like acetanilide, sulfanilic acid etc. त्यसै गरी विभिन्न अर्ग्यानिक केमिकल कम्पाउन्डहरू अथवा रिएजेन्टहरू जस्तै एसिटानिलिड, सल्फानिलिक एसिड बनाउनलाई पनि यसलाई प्रयोग गरिन्छ। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment on comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend.
Don't forget to subscribe my channel Milan Aryal. We'll meet soon on the discussion of another unit of class 12 chemistry. This much for today. Bye bye.